र विगतका भ्रष्टाचारका केसहरूलाई उजागर गर्ने र त्यसलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि सरकारको स्पिरिट देखिएको छ। उद्देश्यहरू गलत छैनन्, तरिकाहरूमा केही करेक्सन जरुरी छ।
विगतको सरकारले जसरी विधि र प्रक्रिया मिचेको थियो नि, अहिलेको बालेन सरकार या रासोपा सरकारले केही मिचेको जस्तो लाग्छ तपाईँलाई?
सरकारमा हुनुहुन्छ उहाँहरूलाई दम्म र कतिपय कुरा मिचे पनि के भइहाल्छ त, हामीसँग त बहुमत छ, हाम्रै पास हुने हो भन्ने खालको एउटा दम्म पनि छ।
हाम्रो आइडल त बालेन पो हुने रहेछ, अब प्रचण्डको समय चाहिँ जान लाग्यो कि अबको युगमा भन्ने लाग्छ लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, त्यो कुरा सही पनि होइन, त्यसरी हामीले मूल्याङ्कन गर्नु पनि हुँदैन। यसरी झन्डै एक दर्जन पुग्ने गरी सरकारले अध्यादेश जसरी ल्यायो यो चाहिँ ठिक होइन।
तत्कालको यसको चाहिँ साइड इफेक्ट चाहिँ केमा पर्ने देखिन्छ? यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा या अन्य संवैधानिक आयोगहरूमा के देखिन्छ?
सबैमा पर्छ, प्रधान न्यायाधीशको नियुक्तिमा पनि पर्छ, अन्य संवैधानिक आयोगहरूमा पनि पर्छ। अहिलेको संसदमा नि त्यो क्वालिटीको मान्छे चाहिँ आएको छैन है, फेरि यो कुरा हामीले बुझ्नुपर्छ।
रासोपामा कि नेकपामा?
रासोपामा अहिले जति पनि नयाँ मान्छेहरू आएको छ, पुराना होइन, होइन, यो बिल्कुलै होइन, यो कुरा अर्को मिथ्या हो।
नेकपाको तुलनामा त रासोपाको धेरै राम्रो योग्य होइन र?
फेरि चुच्चे नक्साको नक्सा भएको चाहिँ बोर्ड बनाएर आफ्नो च्याम्बरमा पनि राख्नुभयो उहाँले, ग्रेटर नेपालको राख्नुभयो, मैले पनि राखेँ र उहाँले मात्रै राखेँ होइन, मेरो च्याम्बरमा पनि त्यही थियो।
ग्रेटर नेपालको नक्सा। ए, ग्रेटर नेपालको नक्सा आफू कार्यकारीमा हुँदाखेरि राख्ने त तपाईँहरू दुईजनामा पनि मेल रहेछ नि। तपाईँहरूको के सल्लाह पनि हुन्छ कि?
बालेन र मेरो चाहिँ कहिले पनि अहिले प्रधानमन्त्री भएपछि जति संवाद भयो त्यस अगाडि संवाद भएको थिएन।
नीति र नेतृत्वको विकासको लागि कि नीति र नेतृत्व परिवर्तनको लागि चाहिँ अब तयार हुने तपाईँहरू?
महाधिवेशनबाट युवाहरू हामी पार्टीको पदाधिकारीमा आउँछौँ,
युवराज दुलाललाई पार्टीको महासचिवमा देख्न सकिन्छ?
हाम्रो जेनेरेसनबाट त्यो हुन्छ।
रासोपाको बालेन नेतृत्वको यो सरकारलाई तपाईँले मार्क्स दिनु पर्यो भने? नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा आजको दिनसम्म बालेन सरकारको कार्यशैलीलाई हेर्दा के देखिन्छ भन्ने सवालमा विपक्षी दलको धारणालाई साझा गर्ने प्रयास गर्नेछौँ। आज हामीसँग प्रतिनिधि सभामा विपक्षी दल नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक युवराज दुलाल आज हामीसँग हुनुहुन्छ। उहाँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुनुहुन्छ। यसअगाडि उहाँ बागमती प्रदेशमा दुई पटक सांसद भएको र दुई पटक नै मन्त्री भएर सार्वजनिक पद धारण गरेको व्यक्तित्व, अनुभवी एउटा युवा सांसद पनि हुनुहुन्छ। हामी उहाँसँग बालेन सरकारको अहिलेसम्मको यो अध्यादेश ल्याएर चल्दै गरेको अवस्था होस् या 100 बुँदे शासकीय सुधारको कार्यसूची होस् या त्यस पछाडि 18 बुँदे सार्वजनिक प्रतिबद्धता लगायतका विषयहरूमा सरकार कसरी अगाडि बढिरहेको छ र अब यसले गर्ने सङ्केत चाहिँ कस्तो देखिरहेछ, विपक्षीले कसरी मूल्याङ्कन गरिरहेको छ भन्ने सवालमा हामी उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
बालेन सरकारको पछिल्ला गतिविधिहरूबाट त तपाईँ युवा हुनुहुन्छ, युवा नेतृत्वकै सरकार छ, धेरै खुसी हुनुहुन्छ होला नि?
बालेन्द्र शाह नेतृत्वको सरकार बनेपछि मैले संसदमा पनि सुरुमा बोल्ने बेलामा सम्बोधन गर्दा भनेको थिएँ, यो सरकारले देशको लागि अहिले एक्सन जरुरी छ, एक्सन गरोस्, स्टन्ट नगरोस् भन्ने हिसाबले मैले सरकारलाई सकारात्मक हिसाबले सुझाव राखेको थिएँ र सरकारले दुवै कुरा सँगसँगै अगाडि बढाएको थियो। सुरुमा खास गरिकन गृह मन्त्रालय र मन्त्री मार्फत अलि बढी स्टन्टबाजी शैलीका कामहरूको सुरुवात भएका थिए र ती कुराहरू समयक्रममा पुष्टि हुँदै पनि गए र प्रधानमन्त्रीले केही विषयहरू खास गरिकन राष्ट्रिय 100 बुँदे सरकारको 100 बुँदे कार्यसूची, 18 बुँदे राष्ट्रिय प्रतिबद्धता, अतिक्रमित भूमि खाली गर्ने कुराहरू जस्ता गर्नै पर्ने कामहरू पनि यो सरकारले सुरुवात गरेको छ र सम्पत्ति शुद्धिकरण र विगतका भ्रष्टाचारका केसहरूलाई उजागर गर्ने र त्यसलाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि सरकारको स्पिरिट देखिएको छ। कामको हिसाबले सरकारले लिएको जुन काम छ अहिले, त्यसलाई अहिले हामीले काम जुन उद्देश्य लिएको छ त्यसलाई आलोचना गर्नुपर्ने कारण छैन। मात्रै हामीले के हेरेका छौँ समीक्षात्मक हिसाबले भने विधिको शासन, कानुनको शासन हामीलाई चाहिन्छ। लोकतन्त्रमा विधिको शासन र कानुनी शासनभन्दा माथि हामी हुँदैनौँ। संवैधानिक सर्वोच्चता हामीलाई चाहिन्छ। हिजो कानुनभन्दा माथि राजाहरू थिए, महाराजाहरू थिए र त्यो व्यवस्थालाई परिवर्तन गरेर आएको यो व्यवस्था हो। त्यस कारणले विधि चाहिँ सबैले पालना गरौँ है, हरेक नागरिकलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ है भन्ने कुरा चाहिँ हाम्रो हो। त्यस कारणले उद्देश्यहरू गलत छैनन्, तरिकाहरूमा केही करेक्सन जरुरी छ भन्ने कुरा अहिले प्रतिपक्षको बेन्चबाट हामीले हेर्दा त्यो देखिन्छ।
भनेपछि प्रारम्भिक सङ्केत चाहिँ ग्रिन छ होइन यो?
होइन, सरकारले गर्न खोजेको कामलाई त सकारात्मक रूपमा लिनुपर्छ। देश निर्माणको लागि हामीलाई केही न केही त गर्नुपर्छ।
हजुर।
देश निर्माणको लागि त्यत्तिकै यथास्थितिबाट देश निर्माण त हुँदैन। त्यसकारणले त्यसमा केही परिवर्तन जरुरी हुन्छ। परिवर्तन गर्न खोज्दा केही पीडाहरू पनि अवश्य हुन्छ। त्यसलाई चाहिँ अन्यथा लिइँदैन, त्यसलाई केही हदसम्म स्वाभाविक पनि लिइन्छ।
हजुर, भनेपछि 62-63 को दोस्रो जनआन्दोलनपछि जसरी सत्तामा चाहिँ शक्तिमा चाहिँ नेकपा माओवादी केन्द्रको उदय भयो र त्यसले चाहिँ विगतको निरन्तरतालाई जसरी क्रमभङ्ग गर्न खोजेको थियो नि, 64को पहिलो संविधान सभाको निर्वाचनपछि माओवादीको नेतृत्वमा सरकार होइन, त्यसपछि विभिन्न क्षेत्रमा निकै क्रमभङ्गता देखिन्थ्यो। अब त्यसपछिको यो 62-63 यता 82 पछिकोमा चाहिँ जसरी फेरि अहिले पनि नयाँ शक्तिकै उदय भएको छ र बालेन नेतृत्वमा सरकार बनाएको छ रासोपाको, यसले पनि विगतका केही त्रुटिलाई चाहिँ क्रमभङ्ग हुने ढङ्गले अगाडि बढ्न खोजेको सङ्केत हो।
अब यसमा यो मौकामा मैले तपाईँलाई के भन्छु भने 62-63 पछिको माओवादी शक्तिको उदय र अहिले 82 पछिको राजसभाको उदय उस्तै होइन। 62-63को माओवादीको उदय राजनैतिक व्यवस्था परिवर्तनको उत्कट आकाङ्क्षासहित उदय भएको थियो एकातिर। दोस्रो 2064मा सम्पन्न संविधान सभाको निर्वाचनमा तत्कालीन नेकपा माओवादीले 1/3 मत प्राप्त गरेको थियो। 1/3 सिट मात्रै उसले प्राप्त गरेको थियो। 601 संविधान सभामा 238 मात्रै माओवादी केन्द्रसँग थियो। बहुमत पनि थिएन र उसले कतिपय कुराहरू गर्न खोज्दा पनि गठबन्धनका कारणले उसले गर्न सक्ने अवस्था थिएन भने अहिले 2082को राजसभाले प्राप्त गरेको जनमत चाहिँ राज्य व्यवस्था परिवर्तनका लागि होइन, जनताको अवस्था परिवर्तनको लागि प्राप्त गरेको, विकास र समृद्धिका लागि प्राप्त गरेको र उसले कम्प्लिट झन्डै 2/3 मत, 2 सिट मात्रै कम छ र त्यो पनि उसले राम्रा एजेन्डाहरूमा साथ पाउन सक्छ अन्य दलहरूको। त्यस कारणले उसले 2/3 नजिक मत प्राप्त गरेको छ र राजसभाको यो अवस्था चाहिँ काम गर्नको लागि एकदमै सुविधाजनक अवस्था हो। त्यस कारणले उही तरिकाले यसलाई तुलना गर्न चाहिँ हुँदैन। तर त्यो समयभन्दा यो समय काम गर्नको लागि चाहिँ धेरै नै अनुकूल छ। किन भन्दा नागरिकहरूमा पनि चेतनाको स्तर धेरै एउटा विकास भइसकेको छ। अहिलेको अब जेनजी पुस्ता भन्छौँ हामी, जेनेरेसन जेनजी, जेनेरेसन जेड आइसकेको छ, सूचना प्रविधिको चरम विकास भइसकेको छ, अल्फा पुस्ता आइसकेको छ। त्यस कारणले परिवर्तनलाई छिटो छिटो एक्सेप्ट गर्ने र छिटो छिटो परिवर्तन चाहने नवयुवाहरूको पहल कदमीमा अबको दुनियाँ अथवा अबको जनमत गइसकेको अवस्थामा अहिले चाहिँ काम गर्ने वातावरण कम्पेरिटिभली राम्रो छ, राम्रो छ।
अझ राम्रो छैन। क्रमभङ्ग गर्ने सवाल चाहिँ
क्रमभङ्ग गर्ने सवालमा पनि
यो स्पिड र स्पिरिट,
क्रमभङ्ग गर्नै पर्छ। अहिलेको स्पिरिट ठिकै छ, स्पिरिट ठिकै छ, स्पिरिट त अब समय बाँकी छ, हामीले हेर्नुपर्छ।
हजुर, किनभने अब भर्खर एक महिना भएको छ होइन, अझ 5 वर्षको कार्यकाल त हामी हेर्नै बाँकी छैन, हेर्न बाँकी छ।
सरकारको कार्यकाल त मजाले हेर्न बाँकी छ। सरकारको हनिमुन पिरियड सम्पन्न नभएको सरकारलाई धेरै आलोचना गर्ने अथवा धेरै प्रशंसा गर्ने दुवै कुरा अहिले अति हुन्छ।
हजुर, जे अहिलेसम्मको चाहिँ ठिक अवस्थामा
अहिले मात्रै कुरा के छ भने सरकारलाई काम गर्न दिने हो।
तपाईँहरूको समर्थन चाहिँ रहन्छ।
संवैधानिक र कानुनी कुराहरू नमिचिकन अथवा विधि र पद्धतिलाई नमिचिकन सरकारलाई काम गर्न दिने नै हो। त्यो हौसला, त्यो वातावरण हामी प्रतिपक्षीहरू सबैले बनाउने नै हो। विधि प्रक्रिया चाहिँ कि त बदल्नुपर्छ, कानुन एकातिर राखेर कानुन विपरीत काम गर्न चाहिँ हुँदैन, कसैले पनि हुँदैन। विगतका दलहरूले गरे भनेर अहिलेकोले पनि गर्न हुँदैन, त्यो छुट कसैलाई पनि छैन।
हजुर,
त्यस कारणले विगतकोले गरे गलत भयो भनेर परिवर्तन भएको छ। जनताले पात्र र प्रवृत्ति नयाँ खोजेको त त्यही प्रवृत्ति नदोहोरियोस् भनेर खोजेको हो नि त। अनि त्यही कुरा दोहोऱ्याउने हो भने त बिस्तारै यो जनमत पनि अथवा अहिलेको सरकार पनि भोलि बिग्रिँदै गयो भने त राज्य त निराशामा पुग्नुपर्छ। त्यो निराशामा नपुग्नको लागि हामीले के भन्यो भने काम गर, तर विधि र प्रक्रिया पुरा गरेर गर।
विगतको सरकारले जसरी विधि र प्रक्रिया मिचेको थियो नि, अहिलेको बालेन सरकार या रासोपा सरकारले केही मिचेको जस्तो लाग्छ तपाईँलाई?
होइन, विगतका सरकारहरूले पनि पटक पटक विधि प्रक्रियाहरू मिचेका थिए, पटक पटक तपाईँको संविधान विपरीत कार्यहरू पनि गरेकै थिए, प्रतिनिधि सभा विघटनका पटक पटक घटनाहरू पनि हामीले बेहोरेकै हो। बहुमतको दम्ममा सरकारहरूले विभिन्न कमजोरीहरू गरेका कुरा पनि हामीले बेहोरेकै हो। अब अहिलेको सवालमा यो बहुमतले सरकारलाई काम गर्नको लागि एउटा आत्मविश्वास र अवसर पनि दिएको छ र सँगै जो अहिले सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, उहाँहरूलाई दम्म र कतिपय कुरा मिचे पनि के भइहाल्छ त, हामीसँग त बहुमत छ, हाम्रै पास हुने हो भन्ने खालको एउटा दम्म पनि छ। जस्तो उदाहरणको लागि अहिले ल्याएका अध्यादेशहरूको सवालमा जे तर्क आउँछ, संसदमा गए पनि त हाम्रो बहुमत छ, हुने त्यही हो, पास भइहाल्छ भन्ने तर्क आइराखेको छ एकातिर भने अर्कोतिर उहाँहरूले राष्ट्रिय सभामा बहुमत छैन, त्यस कारणले त्यहाँ गएर ढिला हुन्छ, त्यस कारणले हामीले अध्यादेश ल्याएको भनेर तर्क गरिराख्नु भएको छ। यो दुइटै तर्क युक्तिसङ्गत छैन, किनभने संसदमा आएर बहुमत भएर पास हुने त हो नि। त्यसकारणले संसदमा आउनु पर्यो, सांसदहरूले छलफल गर्नु पर्यो, उहाँहरूको मत पनि इन्कर्पोरेट गरेर अनि पास गर्नु पर्यो, त्यो डकुमेन्टलाई समृद्ध बनाउनु पर्यो भन्ने कुरा हो एकातिर भने, अर्कोतिर राष्ट्रिय सभामा गएर कसैले पनि इन्टेन्सनली सही कुरालाई रोक्छ भन्ने कुरा पनि शङ्का बढी भयो। त्यसकारणले अहिले अध्यादेश ल्याउने कुरा होस् या सुरुवाती प्रक्रियामा तपाईँको छानबिनको नाममा विभिन्न व्यक्तित्वहरूलाई जुन तरिकाले पर्याप्त अनुसन्धान नभइकन होइन, छिटोभन्दा छिटो 24 घन्टे नबित्दा पनि गिरफ्तार गर्ने जुन शैली आयो त्यो चाहिँ अलिकति हिरोइजम जस्तो भयो, त्यो लामो समय टिकेन।
केपी ओली र
त्यो हिरोइजम जरुरी थिएन।
रमेश लेखकको पक्राउ।
केपी ओली, रमेश लेखक, अरू सबै नेताहरू अहिले आयो नि त, सबै पदाधिकारी, पूर्व पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्ने भन्ने त अहिले कानुनी व्यवस्था भयो नि त, अब गरे भइहाल्छ नि त। 2046देखि 64सम्म, 64देखि 82सम्मको अब कानुनअनुसार त सबैको छानबिन गर्ने भनेको छ, उहाँहरू पनि पर्नुहुन्छ, सबैको गर्नु पनि पर्छ।
भनेपछि त्यो पक्राउ चाहिँ हिरोइजमको लागि थियो भन्ने तपाईँको बुझाइ भयो।
यो चाहिँ तरिका हो। पक्राउ चाहिँ अलिकति हिरोइजमकै थियो।
अब त्यस यता पनि फेरि शेखर गोल्छा, दीपक भट्टदेखि स्मार्ट सेलका अध्यक्ष सर्वेश जोशी आज भर्खर पक्राउ परेका छन् होइन। तपाईँ पनि बागमती प्रदेशमा हुँदाखेरि सहकार्य गरेको, बागमती प्रदेशका अहिलेका बहालवाला मुख्यमन्त्री इन्द्र बानियाको घरमा र कार्यालयमा छापा मारिएको छ। यो पनि के हिरोइजम या स्टन्ट नै हो कि?
मैले के मात्रै अहिले भन्छु भने सबै कुराहरू समयक्रममा पुष्टि होला। जुन छानबिन समितिहरू अहिले बनेको छ त्यो छानबिन समितिले निष्पक्ष ढङ्गले पारदर्शी तरिकाले यो वा त्यो विचारधारा पार्टी नयाँ पुरानो नभनिकन राज्यका जिम्मेवार निकायमा रहेका सबै मान्छेलाई समान ढङ्गले हेरेर जसको आधार प्रमाण पहिला देखिन्छ, बढी देखिन्छ, त्यसबाट सुरुवात गरेर अगाडि जानुपर्छ। कसैलाई समाउने र डोमिनेट गर्ने, कसैलाई समाउने र ह्युमिलेट गर्ने, कुनै पार्टीप्रति लक्षित गरेर एट्याक गर्ने चाहिँ गर्नु हुँदैन। तर राज्यको निकायले छानबिनको सुई कुनै ठाउँमा पुग्छ भने त्यसलाई ल्याउँदा हुन्छ। त्यस कारणले म अहिले व्यक्तिगत हिसाबले उहाँलाई समाउनु हुन्थ्यो, उहाँलाई हुँदैन थियो भन्ने पक्षमा छैन।
यो मुख्यमन्त्रीको घर र कार्यालयमा छापा मारेको सवालमा तपाईँको के छ टिप्पणी?
अब मलाई यसको डिटेल्स कुराहरू के को आधारमा छापा मारेको त हामीलाई थाहा हुँदैन। सम्पत्ति शुद्धिकरण विभागले छापा मारेको छ, सायद उहाँको पहिलेदेखि केही अध्ययन भइराखेको थियो कि होइन। अब त्यो उहाँको केही कमी कमजोरी देखिएर उहाँहरूको अध्ययनबाट देखिएर गरेको भएदेखि यसलाई अन्यथा भन्न मिल्दैन। अब त्यो चाहिँ अहिले थाहा हुँदैन।
यो मैले किन पनि सोधेँ भन्दाखेरि अन्यथा नलाओस्, 10 वर्षको जनयुद्धमा त तपाईँ सहभागी हुनुहुन्थ्यो नि, युवामै हुनुहुन्थ्यो, कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त 18 वर्षमै सहभागी, प्रत्यक्ष रूपमै सहभागी भएको हो।
18 वर्षमै
त्योभन्दा अगाडिदेखि नै काम त गरेकै हो।
जनयुद्धमा पनि छापामार शैली भन्ने शब्द निकै प्रचलित थियो नि। अहिले पनि बालेन सरकारले फेरि छापा मारे भएर अलिक व्यवसायीको, उद्योगीको या मुख्यमन्त्रीको घरमा छापा मार्यो कि? छापामार शैली र छापा मार्नु फरक हो नि हुन त यो त।
होइन, लोकतन्त्रमा प्री वार्निङ दिएरै गरिन्छ, हरेक कुरा गर्नु पनि पर्छ। यस्तो हुँदैछ भनेर अब सरकारले दिइराखेको पनि छ, हामी छानबिन गर्छौँ भनिराखेकै छ। त्यस कारणले अब छापा मार्ने भन्ने कुरा अब हामी आउँदैछौँ भनेर त गरिँदैन, तिम्रैमा आउँदैछौँ भनेर त गरिँदैन। तर ओभरअलमा पूर्व पदाधिकारीको छानबिन हुन्छ भने चाहिँ त्यो प्री वार्निङ चाहिँ मान्नुपर्छ।
हजुर, तपाईँको जन्ममिति चाहिँ 38 सालमा होइन?
2038 साल फागुन 7 गते।
तपाईँ युवा नै हुनुहुन्छ होइन? त्यो 38 सालमा जन्मेको एउटा युवा होइन, 18 वर्षमै जनयुद्धमा सहभागी भएको, गणतन्त्र आएपछि बागमती प्रदेशमा दुई पटक त होइन, सिन्धुपाल्चोक 2 को कबाट जित्नुभयो होइन, दुई पटक, त्यसपछि दुई पटक मन्त्री नै हुनुभयो। अहिले तपाईँ 38 सालमा जन्मेको, अहिलेको प्रधानमन्त्री चाहिँ 36 वर्षको हुनुभएको, स्पिड चाहिँ मिल्छ नि होइन तपाईँ र बालेनको?
स्पिड त मिल्छ, हामी पनि युवा स्पिडबाटै आएको हो। त्यति बेला त हामी अझै बढी तेजै थियौँ होइन, युद्ध लड्ने सवालमा होस्, अब रेड गर्ने सवालमा होस्, मोर्चाहरू लड्ने सवालमा होस्, हामीमा कम ऊर्जा थिएन त्यति बेला पनि, अहिले पनि कम ऊर्जा छैन, हामी स्पिडमै छौँ। मात्रै अवसरको कुरा हो, हामीले अवसर प्राप्त गर्दाखेरि आफ्नो ठाउँमा आफूले कार्य सम्पादन गर्ने कुरामा त्यो युवा स्पिड चाहिँ देखाएकै छौँ।
तपाईँले हतियार उठाएर अवसर खोज्नुभयो, तर बालेनले त शब्द र गीतबाटै यत्रो ठुलो क्रान्तिमा सफलता हासिल गरे नि।
फरक सन्दर्भ थियो, हामीले एउटा व्यवस्था परिवर्तन गर्नु थियो, उहाँले अवस्था परिवर्तन गर्ने हो। हामीले त्यति बेलाको राज्य सत्ता बन्दुकको नालमा टिकेको छ र त्यसलाई बदल्नको लागि बन्दुकै उठाउनुपर्छ भन्ने सिद्धान्तबाट हामी अगाडि बढेका थियौँ। राज संस्था थियो, 238 वर्ष पुरानो शक्तिशाली राज संस्था थियो र राज संस्थाको प्रमुख पहरेदारको रूपमा चाहिँ सैनिक शक्ति थियो। हामी त त्यसका विरुद्ध लड्नु थियो नि त, त्यस कारणले हतियार उठाउनु थियो। अहिले त व्यवस्था परिवर्तन गर्नु छैन नि, मैले अघि नै भने त्यस कारणले कसका विरुद्ध हतियार उठाउने, सत्तै लोकतान्त्रिक सत्ता छ, लोकतान्त्रिक सरकार छ भनेपछि यसैलाई सुदृढ गर्ने, समृद्ध बनाउने भएको हुनाले अहिले चाहिँ विचारको, कलमको हतियार उठाउँदा पर्याप्त हुन्छ।
हजुर, तपाईँको त अहिलेको हामी जुन संवाद गरिरहेका छौँ, तपाईँको नाफाको जिन्दगीमा हामी यो संवाद गर्ने अवसर मिलाइरहेको छ होइन। 18 वर्षको उमेरमै युद्धसँग, हतियारसँग त्यो निकट रहेर क्रान्ति र राज संस्थाको अन्त्य, गणतन्त्रको स्थापनाको लागि लड्नुभयो। तपाईँप्रति मेरो सम्मान छ होइन, अहिले पनि छ। अहिले चाहिँ लाग्छ लाग्दैन? त्यति बेला तपाईँले जसरी आइडल व्यक्तित्वको रूपमा प्रचण्डलाई लिनुभयो नि, कमरेड प्रचण्ड नै हो हाम्रो त बाटो देखाउने राजनीतिक मार्गदर्शक विचारक भन्ने जस्तो देखिन्थ्यो नि। अहिले अवस्था आउँदा चाहिँ ओहो धन्न बाँचेछ र अहिलेको अवस्था देख्न पाइयो। आखिर त बालेन जसरी पनि आउन सकिँदो रहेछ नि, कलम र आवाज र गीतबाटै र फेसबुक र सामाजिक सञ्जालको स्ट्याटसबाटै हाम्रो आइडल त बालेन पो हुने रहेछ। अब प्रचण्डको समय चाहिँ जान लाग्यो कि अबको युगमा भन्ने लाग्छ लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, त्यो कुरा सही पनि होइन, त्यसरी हामीले मूल्याङ्कन गर्नु पनि हुँदैन। हिजोको समय र अहिलेको समयलाई तुलना गर्न सकिँदैन। जति बेला जनयुद्ध नेपालमा सुरुवात भएको थियो मोबाइल फोन पनि थिएन। जनयुद्ध सुरुवात भइसकेको केही वर्षपछि मात्रै किबोर्डवाला मोबाइल नेपालमा भित्रिएको हो, बुझ्नुभयो नि। त्यस कारणले जुन समयमा अहिले छौँ हामी, त्यति बेला एकात्मक राजतन्त्र थियो। त्यो व्यवस्था र अहिलेको यति फराकिलो लोकतन्त्र, यति स्वतन्त्रता, यति समानता, संवैधानिक रूपमा जनताहरू, नागरिकहरू यति बलियो भएको अवस्था त्यति बेला थियो र थिएन नि। त्यति बेला नागरिकलाई अधिकार दिनको लागि, नागरिकलाई उत्पीडनबाट मुक्ति दिनको लागि, देशलाई एउटा वर्गको वर्चस्वबाट मुक्ति लिनको लागि, एउटा वर्गको मात्रै होइन एउटा वंशको पन्जाबाट देशलाई मुक्ति दिनको लागि प्रचण्डले जुन हिम्मत गर्नुभयो, उहाँ आइडल हो, सधैँ हो, सदाबहार हो। यो कसैले अहिले प्रचण्ड मन नपरेर मैले अहिले प्रचण्डको प्रशंसा गर्दाखेरि कसैले अहिले पनि आलोचना गर्न सक्छन्, तर म हिजो पनि चिनेको, आज पनि चिनेको र उहाँसँग नजिकबाट सङ्गत गरेको हिसाबले हेर्दाखेरि नेपालको इतिहासले प्रचण्डलाई एउटा युग नायक मान्छ। अहिले नमाने पनि कालान्तरमा गएर मान्छ। उहाँले जति जनतालाई अधिकार सम्पन्न गर्नको लागि जुन योगदान दिनुभएको छ त्यो ऐतिहासिक योगदान हो। त्यो नेपालको इतिहासमा लेखिन्छ नै, कुनै दिन लेखिन्छ। भोलि यही बालेन पुस्ताले अथवा योभन्दा पछाडिको पुस्ताले पनि इतिहास खोज तलास गर्दाखेरि त्यो कुरा लेख्न सक्छ। त्यस कारणले मैले आइडल चाहिँ मान्छु। र बालेनहरू अहिले जन्मनको लागि पनि वातावरण बनाउन चाहिँ हाम्रो त्यही युद्ध, त्यही जनआन्दोलनको ठुलो योगदान छ। त्यसै भएको होइन। यदि त्यो भएको थिएन भने बालेनहरूले नै अहिले त्यो एकात्मक राज्य व्यवस्थाको विरुद्ध, शाहवंशका विरुद्ध लड्न पनि पर्न सक्थ्यो। त्यो कुरा त आज हामीले बिर्सिराखेका छौँ नि त। त्यो कुरा बिर्सन मिल्दैन। इतिहासलाई बिर्सेर, इतिहासमा गरेका योगदानहरूलाई बिर्सिएर हामीले इतिहासका योगदान सम्झँदाखेरि त बलभद्र कुँवरदेखि भीमसेन थापादेखि राज्य एकीकरणको कुरा, पृथ्वीनारायण शाहकै पनि योगदानहरू त कतिपय त्यति बेलाको ब्रिटिस साम्राज्यसँग लड्दाखेरिका योगदानहरूलाई त हामी बिर्सँदैनौँ नि त। नेपाललाई एकताबद्ध र बचाइराख्नको लागि पुर्खाहरूले गरेको योगदानलाई हामीले बिर्सेका छौँ र छैनौँ नि त। त्यस कारणले जनतालाई अधिकार सम्पन्न बनाउने कुरा युगनायक प्रचण्डकै नेतृत्वमा भएको, त्यो उहाँ आइडल नै हो। अहिले समयले केही पछाडि पारे पनि उहाँको योगदान त नेपाली जनताले भोगिसकेका छन् नि।
त्यो 10 वर्षमा चाहिँ निकै वाहवाही नै पाउनुभयो। प्रचण्ड भने कस्तो होला भन्ने नै थियो। आइसकेपछि पनि 64को पछि पनि अब चाहिँ के हुन्छ भन्ने अपेक्षा थियो। तर 82सम्म आउँदा र 82को भाद्र 23 र 24मा जेनजीको क्रान्ति हुँदा जसरी 27 घन्टामा सत्ता पलट भयो कङ्ग्रेस र एमालेको शक्तिशाली भनेको दुई तिहाई बढीको, त्यसपछि त न एमालेका केपी ओली, न कङ्ग्रेसका शेरबहादुर देउवा, न नेकपा माओवादी तत्कालीनका अध्यक्ष अहिलेका नेकपाका संयोजक प्रचण्ड, उहाँहरू त अब त समय सान्दर्भिक भएनन् कि भने जस्तो त 82को घटनाले देखायो नि।
सधैँभरि उही कुरा सधैँभरि एउटै कुरा हुँदैन होइन।
छोटो अवधिमै।
प्रचण्डको एउटा युग, उहाँले त्यसको नेतृत्व गरिसक्नु भएको छ। अरू नेताहरूले पनि आफ्नो युगको नेतृत्व गरिसक्नु भएको छ। अब युग नयाँ नै हो होइन, नयाँ नै नेतृत्व अब आउने हो। उहाँहरूले यो वातावरण निर्माण गरिदिनु भयो, राजनीतिक हिसाबले नयाँ पुस्ता नेतृत्वमा आउने वातावरण उहाँहरूले सिर्जना गरिदिनु भयो। अब फेरि हामीले पुरानै नेताहरूको युग त हामीले खोज्न सक्दैनौँ, तर मात्रै मैले के भने उहाँहरूले जे योगदान गर्नुभयो त्यसको उचित मूल्याङ्कन इतिहासले गर्छ र गर्नुपर्छ। अबको सन्दर्भमा बालेनपछि नि त नयाँ नेतृत्व आउँछ नि, नयाँ नेतृत्वको लागि ढोका त बन्द छैन, नयाँ युग त फेरि आउँछ। बालेनको त भर्खर सुरुवात भएको छ, उहाँको युग कस्तो हुन्छ त हामीले हेर्न बाँकी छ। अहिले नै सम्पूर्ण रूपमा मूल्याङ्कन गर्ने कुरा त होइन। उहाँलाई एउटा अवसर र जिम्मेवारी प्राप्त छ, सुविधा प्राप्त छ, त्यसलाई सदुपयोग गरेर देश निर्माणमा उहाँको योगदान होस् भन्ने हाम्रो सद्भावना हो र त्यो विश्वास पनि हो, अपेक्षा पनि हो।
हजुर,
अहिले यति कुरा गरौँ।
निश्चय नै। सिन्धुपाल्चोक 2 को कबाट किन दुई पटक प्रत्यक्षमा बागमती प्रदेशको लागि निर्वाचित हुनुभयो र अहिले जेनजी क्रान्तिपछि पनि भएको निर्वाचनमा 82मा किन सिन्धुपाल्चोक 2बाट निर्वाचित हुनुभयो भन्दा त युवामा एउटा विचार चाहिँ रहेछ है, एउटा ट्याकल गर्ने, कन्भिन्स गर्ने क्यापासिटी चाहिँ तपाईँको रहेछ। तपाईँको तर्कलाई मैले माने अघि। अब बालेन सरकारको कुरा गरिरहँदाखेरि जुन तपाईँले अघि भन्नुभयो नि अहिलेसम्मको ठिक छ, मूल्याङ्कन गर्ने बेला भइसकेको छैन भन्नुभयो नि, विगतकोले चाहिँ विधि र प्रक्रिया मिचिरहेका थिए, यो सरकारले नमिचोस् भनेर तपाईँले जसरी एउटा विपक्षी दल र प्रतिनिधि सभामा चौथो दलको रूपमा रहेको त्यो दलको नेकपाको प्रमुख सचेतकबाट सुझाव दिँदै हुनुहुन्छ नि, अहिले जसरी यो संवैधानिक परिषद सम्बन्धी विधेयक भयो, सार्वजनिक नियुक्तिका पदमुक्ति सम्बन्धी विधेयक भयो होइन, यो सार्वजनिक खरिद ऐनसँग सहकारीसँग सम्बन्धित जुन 8-9वटा विधेयक सरकारले ल्यायो नि, यो ल्याउँदा तपाईँलाई चाहिँ विधेयक मिचियो भन्ने त्यो अनुभूति हुन्छ कि यो चाहिँ जनादेश प्राप्त त्यो दुई तिहाई नजिकको सरकारलाई अहिलेको विद्यमान ऐनले रोक्ने अवस्था थियो, उनीहरूले 100 दिनभित्र गर्ने कार्यसूची ल्याइसकेका थियो शासकीय सुधारको, त्यसमा अवरोध हुन्छ भनेर यो ल्याएको ठिकै छ भन्ने लाग्छ या विधि र प्रक्रिया मिच्नको लागि ओली पथमै गएको जस्तो पनि लाग्छ कहिलेकाहीँ?
हाम्रो संविधानको धारा 114 ले अध्यादेश सम्बन्धी व्यवस्था गरेको छ, जसमा चाहिँ सरकारलाई तत्काल, सुन्नुहोला, सरकारलाई तत्काल केही गर्नु परेमा सरकारले अध्यादेश ल्याउन सक्नेछ भन्ने व्यवस्था छ। त्यसैले तत्काल भनेको चाहिँ दीर्घकालीन रूपमा भन्दा पनि अहिले जरुरी आइलाग्यो, देशमा केही नयाँ परिस्थिति आइलाग्यो र तत्कालै गर्नु पर्यो त्यो काम भने अध्यादेश ल्याउने हो र त्यो अध्यादेशपछि विधेयकको रूपमा प्रतिस्थापन, विधेयकको रूपमा लगेर फेरि कानुनै बनाउने हो। तर अहिले सरकारलाई सबै कुरा तत्कालै गर्नुपर्ने भन्ने कुरा होइन, तत्कालै गर्नुपर्ने कुरा होइन। संवैधानिक परिषद सम्बन्धी अध्यादेश त अझै महत्त्वपूर्ण अध्यादेश हो, त्यसले दीर्घकालीन असर पार्छ, दीर्घकालीन प्रभाव पार्छ। त्यो एक वर्ष अथवा एक महिनामा गर्ने, 100 दिनमा गर्ने कामसँग मात्रै त्यो सम्बन्धित छैन, त्यो 5 वर्षको कामसँग सम्बन्धित होला नि त। संवैधानिक परिषदको सदस्यहरूको सर्वसहमतिबाट राज्यका प्रमुख संवैधानिक निकायहरूमा नियुक्ति गर्ने कुरा सामान्य कुरा होइन नि त त्यो। त्यसमा पनि बहुमतको कुरा, अहिले जुन प्रावधानहरू कन्टेन्टहरू पहिला त हामीलाई थाहा थिएन आयो, त्यस कारणले कन्टेन्टको हिसाबले त म अहिले जान चाहन्न, तर विधि र पद्धतिको हिसाबले यसरी झन्डै एक दर्जन पुग्ने गरी सरकारले अध्यादेश जसरी ल्यायो यो चाहिँ ठिक होइन। यसलाई हामीले संवैधानिक हिसाबले ल्यायो, कानुनी हिसाबले ल्यायो, संविधानको अधिकार प्रयोग गरेर ल्यायो, विगतका सरकारहरूले पनि ल्याएका थिए त्यस कारणले ल्यायौँ भन्ने कुराबाट सरकारलाई छुट दिन सकिँदैन। उहाँहरूसँग मैले अघि नै भने उहाँहरूसँग 2/3 मेजोरिटी छ, समितिहरूमा पनि तपाईँको तत्कालै त्यसलाई पारित गरेर जान सकिन्थ्यो, उपसमितिहरूमा पनि पारित गरेर जान सकिन्थ्यो, संसदमा पनि बहस छोट्याएर जान सकिन्थ्यो। र राष्ट्रिय सभाको जहाँसम्म कुरा छ, राष्ट्रिय सभाले रोके त जनताले कुरा बुझ्थ्यो नि त, त्यो राष्ट्रिय सभाले रोक्ने परिस्थिति पनि अहिले छैन र इन्टेन्सनली कुनै सही कुरालाई रोक्नुपर्ने कारण पनि छैन। त्यस कारणले उहाँहरूले भने जस्तो ढिलै हुन्थ्यो भन्ने पनि होइन, जरुरी कुनै एउटा अध्यादेश यो चाहिँ यस कारणले हो भनेर जनतालाई आश्वस्त पारेर ल्याउन सकिन्छ। तर तपाईँले भन्नुभयो 8-9 वटा अध्यादेश, अब यसबाट के सङ्केत गयो भने सरकार त अध्यादेशबाटै सरकार चलाउन चाहन्छ भन्ने मेसेज त अहिले गएकै छ।
तर विद्यमान संरचनाले त यो नयाँ शक्तिलाई रोक्ने अवस्था थियो नि, जस्तो एमाले, कङ्ग्रेस या नेकपा भने त पटक पटक सरकारमा गएर एउटा संरचना एउटा तत्त निकायमा चाहिँ एउटा सेट गरिसकेको हो होइन। रासोपा त नितान्त नयाँ थियो नि। तपाईँले अघि भने जस्तै संविधानको धारा 114 ले अध्यादेशको त्यो ल्याउन सक्ने अधिकार सरकारले दिएको छ भनेपछि अब ल यो संवैधानिक परिषद सम्बन्धी नै विधेयकको कुरा गरौँ न। तपाईँले चाहिँ भन्नुभएको छ संवैधानिक हिसाबले चाहिँ त्यो ठिक छ प्रक्रियागत, तर किन हतारियो भन्ने मात्रै नै तपाईँको आशंका हो होइन। यदि संविधानको धाराले नै सरकारलाई चाहिँ तत्काल गर्नको लागि, बाटो खुलाउनको लागि या बाधा अड्काउ खुलाउनको लागि चाहिँ यो अध्यादेश ल्याउने अधिकार सरकारलाई दिएको छ भने राष्ट्रपति रामचन्द्र पौडेलले यत्रो दिनसम्म रोकेर संवैधानिक कानुनविदहरूसँग या संविधानविदहरूसँग या विपक्षी दलको नेताहरूसँग त्यो छलफलको त्यो प्रक्रियालाई किन अगाडि बढाएको?
होइन, राष्ट्रपतिलाई त संविधानका कन्टेन्टहरू उहाँले हेर्नु, के अरे अध्यादेशका कन्टेन्टहरू उहाँले हेर्नुभयो, उहाँले त जारी गर्ने हो, उहाँले हेर्नुभयो।
यो जरुरी छ?
हामी आमले त त्यो कुरा थाहा पाएको थिएन सरकारले के अध्यादेश ल्याउँदैछ भन्ने कुरा। त्यो अध्यादेश चाहिँ राजपत्रमा प्रकाशित भएपछि मात्रै थाहा हुन्छ पब्लिकलाई। त्यस कारणले राष्ट्रपतिले यो अभ्यास संवैधानिक मर्मभन्दा विपरीत आयो भने त राष्ट्रपतिलाई त खारेज गर्ने अधिकार पनि छ। त्यही 114मा अध्यादेश निष्क्रिय हुने व्यवस्थामा राष्ट्रपतिलाई अध्यादेश खारेज गर्ने अधिकार छ। यो जनताले कुरा राम्रोसँग संविधान पढ्ने मान्छे हामी कमै छौँ, व्यवस्थाहरू पढ्ने मान्छे होइन, तर खारेज त उहाँले गर्नु भएन नि। उहाँले एकपल्ट सरकारलाई पुनर्विचार गरोस् भनेर पठाउनु भयो, किनभने संवैधानिक परिषद सम्बन्धी व्यवस्थामा जो राज्यका सर्वोच्च निकायका पदाधिकारीहरू त्यसको सदस्य हुन्छन्, त्यसमा जुन कन्टेन्ट राख्यो नि त त्यो कन्टेन्ट गलत छ भन्ने हिसाबले राष्ट्रपतिले पुनर्विचारको लागि पठाउनु भएको। अनि गलतै कुरा थियो भने पास हुनुपर्छ त। गलत कुरा थियो भने त गलत कुरा त संसदबाट पनि पास हुनु हुँदैन भन्ने मान्यता हो नि त। गलत कुरा संसदबाट पनि हुनु हुँदैन, राष्ट्रिय सभाबाट पनि हुनु हुँदैन। सरकारले संवैधानिक परिषद सम्बन्धी मैले भन्ने हो भने अध्यादेश ल्याउन जरुरी नै थिएन। सरकारले राष्ट्रिय सभा के अरे प्रतिनिधि सभाको सभामुख उपसभामुख निर्वाचित भइसकेपछि र प्रधान न्यायाधीश उहाँले नियुक्त गरेपछि संवैधानिक परिषद चाहिँ पूर्ण हुन्छ। पूर्ण संवैधानिक परिषद अहिले बैठक बस्ने अवस्था छ। अहिले तपाईँको जस्तो राजनीतिक पूर्वाग्रहको आधारमा सरकारलाई काम कारबाही अप्ठ्यारो पार्नको लागि बैठकमै जाँदैनन् कि भन्ने अवस्था जेनजी आन्दोलनपछि छैन। यो चाहिँ सरकारले परिस्थितिलाई मूल्याङ्कन गर्न नसकेको भन्ने पनि बुझ्न सकिन्छ।
अब यो संवैधानिक परिषद चाहिँ लामो समय रोक्नुभयो, अन्ततः राष्ट्रपतिले जारी गर्नुभयो होइन। अब संवैधानिक परिषदमा अहिलेको व्यवस्था अनुसार चाहिँ पहिलेको व्यवस्था अनुसार 6 सदस्यीय थियो, संवैधानिक नियुक्तिहरूको सवालमा चाहिँ त्यसले काम गर्थ्यो होइन। अब अहिले यो अध्यादेश ल्याएपछि 3 जनामा रहेर अब गर्ने भन्ने छ नि कन्टेन्टलाई हेर्दाखेरि होइन, यसले के आघात पुर्ला मुलुकको लागि?
यसले गलत बाटो लिन सक्छ, यसले राज्य सत्ता एक पक्षको हुन सक्छ, किनभने सबैको भावनाको सम्बोधन होस् भनेरै जस्तो मैले संसदमा सबै सांसदहरूको प्रतिनिधित्व भएर कानुन निर्माण हुनुपर्छ भन्ने कुरा राखेँ। संवैधानिक निकायमा पदाधिकारी नियुक्ति सम्बन्धी कुराहरूमा सबै सर्वोच्च निकायका पदाधिकारीहरू जो संवैधानिक परिषदका सदस्यहरू छन् उहाँहरूको पनि अभिमतहरू त्यहाँ अभिव्यक्त हुनुपर्छ, राज्य निरङ्कुश नहोस् भन्ने अभिप्रायले नै त्यो कल्पना गरेको छ संविधानले। संविधानले किन कल्पना गरेको त त्यो होइन? संविधानले त हिजो काङ्ग्रेसको एकल बहुमत नै आउन सक्थ्यो होला, अथवा एमालेको आउन सक्थ्यो, नेकपाको आउन सक्थ्यो, अरू कुनै पार्टीको आउन सक्थ्यो, आज राजसभाको आयो। त्यो अवस्थामा पनि संवैधानिक परिषदमा चाहिँ 6 सदस्यीय संवैधानिक परिषदमा सर्वसहमतमा हुनुपर्छ भन्ने त त्यतिखेरै गरे हो नि त, कुनै पार्टीलाई हेरेर गरे त होइन नि त।
अबको खतरा के हुनसक्छ यो संवैधानिक परिषदको यो अध्यादेशले संशोधनपछि?
होइन सर, अहिले नै सबै कुरा त अब प्रक्रिया अभ्यास त गलत भइ नै सक्यो, किन भन्दा यसमा जे कन्टेन्ट ल्याइयो तपाईँले भने जस्तै 4 जनाको उपस्थित बैठक हुने, 3 जनामा बहुमत हुने भन्ने हिसाबले जुन व्यवस्था ल्याइसकिएको छ त्यो नै आफैमा संवैधानिक परिषदको सदस्यहरूमाथिको एउटा चाहिँ अविश्वास र अपमान त त्यहाँ सुरुवात भइसक्यो। त्यसले चाहिँ अब एउटा क्लासतिर द्वन्द्वतिर जाने स्थितिको त सृजना त्यहाँ भइ नै सक्यो। सरकार कुन बाटोमा जान खोज्दैछ भन्ने हिसाबले पनि त्यहाँ अब सङ्केतहरू त केही आइसक्यो। तर अहिले नै फेरि हामी सबै बिग्रिसक्यौँ, ध्वंस भइसक्यो भनेर अहिले भन्न चाहिँ मिलेन। सरकारका काम कारबाही यसपछि पनि हामीले हेर्नुपर्छ।
यसको तत्कालको यसको चाहिँ साइड इफेक्ट चाहिँ केमा पर्ने देखिन्छ? यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्तिमा या अन्य संवैधानिक आयोगहरूमा के देखिन्छ?
सबैमा पर्छ, प्रधान न्यायाधीशको नियुक्तिमा पनि पर्छ, अन्य संवैधानिक आयोगहरूमा पनि पर्छ, त्यो सबैमा पर्छ नि।
संवैधानिक परिषदले गर्ने त त्यही नै हो।
संवैधानिक परिषदले गर्ने कुरामा सबैमा पर्छ, किन भन्दा संवैधानिक परिषदले यति सुविधाजनक ढङ्गले उहाँहरूले कुनै पनि नियुक्ति गरेपछि संसदमा त के छ भन्दाखेरि संसदीय सुनवाई समितिमा त उहाँहरूको मेजोरिटी छ, त्यहाँ त सजिलै त्यो पास हुन्छ, जे गरे पनि पास हुने स्थिति आयो नि त अहिले त।
यसले
कसैले पनि सरकारले गलत बाटोमा जान लाग्यो भने खबरदार भन्ने ठाउँ पनि उहाँहरूले राख्नु भएन।
चाहिँ जस्तो नेकपा, अहिले तपाईँ नेकपाको प्रमुख सचेतक हुनुहुन्छ प्रतिनिधि सभामा होइन, तपाईँ भनेको चौथो दल हो त्यहाँभित्र, यसरी नाफा घाटालाई जोड्ने हो भने नेकपालाई यसको कुनै असर पर्छ?
यो पार्टीगत हिसाबले व्यक्तिगत हिसाबले यो हेर्ने नै होइन, राज्यलाई होइन त्यतातिर म जाँदै जान्न, त्यो जरुरी नै छैन।
पर्छ कि पर्दैन भनेको?
कसैलाई पर्ला नपर्ला त्यो छोडिदिनुहोस्, त्यसो केही पनि छैन। जस्तो प्रधान न्यायाधीश को हुन्छ अथवा आयोगमा को प्रमुख नियुक्ति हुन्छ आयोगहरूमा भन्ने हाम्रो सरोकार नै होइन। राज्यले हिजो पनि एउटा मेरिट लिस्टमै एउटा संवैधानिक सुनवाई गरेरै पात्र र प्रवृत्तिहरू गर्ने गरेको थियो होइन, प्रक्रिया पुर्याएरै गर्ने गरेको थियो, भोलि पनि गर्ने त्यही नै हो। हिजो एउटा वर्गकोले प्रतिनिधित्व गर्थ्यो भने अहिले अर्को वर्गकोले प्रतिनिधित्व गर्छ। यो कुरा राज्य सत्ता वर्गीय हुन्छ, यो जतिसुकै कुरा गरे पनि रासोपाको अथवा अहिलेको सरकारको फेभरमा नभएको मान्छे यहाँ मेरिट लिस्टमा अगाडि आए पनि नियुक्ति हुनेवाला छैन। मैले यो ठोकुवा गरेर भने हुनेवालै छैन होइन।
तर खुला भनेको छ नि हरेकमा,
खुल्ला त पहिला नै गरेको छैन, बाबुराम भट्टराईकै पालादेखि सबै खुल्ला भनेर सूचना निकालेर गरेको छैन र, प्रचण्डको पालामा खुल्ला गरेको छैन र।
राजदूत नियुक्तिमा खुला अरे, राजदूत नियुक्तिमा खुला अरे, अब टियुका भिसीहरूमा खुला
ठिक छ, एक दुईवटा थपे। अब टियुमा प्राज्ञिक स्वायत्तता चाहिन्छ, एकाडेमिक अटोमेसन चाहिन्छ भनेर कानुन बनाएर आएको त मै हो। प्रदेश विश्वविद्यालय स्थापना गर्दाखेरि प्राज्ञिक स्वायत्तता चाहिन्छ, त्यहाँ चाहिँ मुख्यमन्त्री कुलपति हुने व्यवस्था, प्रधानमन्त्री कुलपति हुने व्यवस्था हुनु हुँदैन, बोर्ड अफ ट्रस्टी बनाएर उनीहरूलाई स्वायत्तता दिनुपर्छ भनेर वकालत गरेर आउने मान्छे त म यो अगाडि नै गरिसकेको छु नि, के नौलो कुरा भएर यो?
हो। निश्चय नै।
यस अगाडि नै फ्री कम्पिटिसनमा धेरै कुराहरू भइसकेको छ। अहिलेको पदाधिकारी जो टियुको राजीनामा दिए उहाँहरू पनि फ्री कम्पिटिसनमा आएको हो।
उहाँहरू पनि त्यसरी सेलेक्सन भएर आएको होइन र।
त्यति बेला नाम मात्रको भन्थे, मेरिट्सको आधारमा चाहिँ भने
भोलि नाम मात्रैको होइन कि अहिलेको चाहिँ बराल सर जो टियुको भिसीबाट राजीनामा दिनुभयो, उहाँ नाम मात्रको मान्छे हो। उहाँको विज्ञता, योग्यता, पर्सनालिटी त्यो लेभलको होइन, त्यो होइन भनेर उहाँले भन्न सक्नुहुन्छ?
निश्चय नै। भनेपछि तपाईँले सुरुवात गरिसकेको कामलाई अहिले गरेको छ, त्यो नयाँ कुनै होइन भन्नुभयो।
हो, त्यो व्यवस्थित गरे हो, यसलाई निरन्तरता हो, यसमा कुनै ठुलो कुरा होइन, गर्नुपर्छ यो काम, ठिक छ, फेरि गर्नुपर्छ, यसमा अन्यथा होइन।
हजुर हजुर हजुर। अब
तर मैले मात्रै के हो भन्दा वर्गीय पक्षधरता राज्य सत्तामा हुन्छ,
हजुर, नजिकको को आफूलाई समर्थक हो त्यो चाहिँ हुन्छ होइन।
त्यो जति सुकै कुरा गरे पनि हुन्छ।
तपाईँ त बागमती प्रदेशमा सामाजिक विकास मन्त्री पनि भएको, पूर्वाधार विकास मन्त्री पनि भएको होइन। अहिले जुन खरिद ऐन, यो सार्वजनिक खरिद ऐन सम्बन्धी पनि अध्यादेश छ, जो चाहिँ यो फास्ट ट्र्याकको कुरा या अन्य टनेलको कुरा या सडक पुल जेमा पनि त्यो चाहिँ बाधक बनिरह्यो भन्ने थियो, अथवा चाहिँ वाइट बडीकै कुरा होइन, नेपाल वायु सेवा निगमले केही किन्न खोज्यो कि जहाज किन्न खोज्यो कि त्यहाँ सार्वजनिक खरिद ऐन आकर्षित भनेर अख्तियारले चाहिँ त्यो खरिद गर्नेहरूलाई जेलको हावा खुवाइहाल्ने थियो नि।
सार्वजनिक खरिद ऐन,
जहाँ पनि विकास निर्माणमा चाहिँ यो अवरोध रह्यो भन्ने थियो नि। तपाईँ आफै पूर्वाधार विकास मन्त्री भएको, तपाईँले पनि अवरोध खेप्नुभयो होला। अहिले यो सार्वजनिक खरिद ऐन सुधारको जुन अध्यादेश आयो यो चाहिँ अत्यावश्यक जस्तो देखिया हो।
सार्वजनिक अध्यादेशको कुरा त मैले अघि नै भनिसकेँ, अध्यादेशतिर म जान चाहन्न। सार्वजनिक खरिद ऐन संशोधन गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्छ, त्यो मजाले गर्नुपर्छ। त्यो चाहिँ कानुन, नियमित कानुनी प्रक्रियामा ल्याएर गरेको भए हुन्थ्यो, त्यहाँ कुनै पार्टीले अवरोध गर्नेवाला छैन, किनभने यो एउटा राष्ट्रिय आवाज हो। सार्वजनिक खरिद ऐन संशोधन गर्नुपर्छ। यसले निर्माण प्रक्रियालाई, खरिद प्रक्रियालाई धेरै ढिला सुस्ती हुने व्यवस्था यसले गरेको छ र सँगै यसले जतिसुकै बिलोमा न्यूनतम मूल्य कायम गए पनि त्यसलाई ठेक्का स्वीकृत हुने व्यवस्था जस्ता विभिन्न कमी कमजोरी यसमा छन्। यो संशोधन हुनुपर्छ भनेर त हामी प्रदेश सरकारहरूले सामूहिक रूपमा पनि केन्द्रीय सरकारलाई यसलाई संशोधन गर्न पटक पटक हामीले आह्वान पनि गऱ्यौँ, किनभने नेपालको कानुनमा सार्वजनिक खरिद ऐन र नियमावली चाहिँ प्रदेश र स्थानीय तहको लागू हुँदैन, उनीहरूलाई बनाउन अधिकार छैन, केन्द्रको जे छ त्यही लागू हुन्छ।
ए
त्यसले स्थानीय तह र प्रदेश सरकारहरू पनि धेरै नै असर परेको थियो, हामीलाई विकास निर्माणको काम गर्न धेरै ठुलो असर गरेको थियो। त्यसकारणले यो संशोधन योग्य नै छ, सार्वजनिक खरिद ऐन पनि नियमावली पनि, र प्रक्रिया चाहिँ विधेयकबाट हुनुपर्छ।
प्रचण्ड नेतृत्वमा त सरकार त 3 पटक त बन्यो नि, अथवा 62 63 यता त हरेक पटक बन्ने सरकारमा त नेकपा या प्रचण्ड नेतृत्वको पार्टी त सहभागी नै थियो होइन। यति समस्या झेल्दा झेल्दै र त्यत्रो धेरैले जेलको हावा खाँदा खाँदै अख्तियारको फन्दामा पर्दा पर्दा पनि तपाईँहरूको पालामा चाहिँ किन यो संशोधन नगरेको त?
मैले भने यसमा के थियो भने विगतको संसदको संरचना नै ठेकदारहरू हाबी हुन्थे, विकृतिहरू हाम्रो व्यवस्थामा थियो राजनीतिभित्र। म भौतिक पूर्वाधार विकास मन्त्री थिएँ, तर मेरो मुख्यमन्त्री नै ठेकदार थिए कि अर्थमन्त्री नै ठेकदार थिए। जब मैले कारबाहीको प्रक्रिया अगाडि बढाउँछु स्वीकृतिमा त कहीँ न कहीँ त जोडिन्छ, तर त्यस्तो हुँदा पनि मैले उदाहरणको लागि उहाँहरूलाई के भनेको थिएँ भने मेरो पहिलो टार्गेट तपाईँहरूको आयोजना हुन्छ, किन भन्दा तपाईँहरूलाई एक्सन नगरिकन मैले अन्य निर्माण व्यवसायलाई एक्सन गर्न मिल्दैन। त्यस कारणले तपाईँहरू कि त आफ्नो काम कानुनअनुसार अगाडि बढाउनुहोस्, कि चाहिँ कारबाहीको लागि तयार हुनुहोस्। म चाहिँ बरु पद छोड्न तयार छु, तर म विभेद गर्न सक्दिनँ, मेरो लागि पावर केही पनि होइन, समान मेरो कानुन ठुलो कुरा हो, कसको कति पहुँच छ भन्ने कुरा ठुलो कुरा होइन भनेरै म आएँ, मैले त्यही गरेरै आएँ, एउटा उदाहरणको लागि तपाईँलाई होइन।
ए
त्यस कारणले सार्वजनिक खरिद नियमावली पनि संशोधन गर्नु पर्थ्यो। तपाईँलाई त म के भन्छु, अझै जानकारी दिन्छु भने अहिले 14औं संशोधन भनेर आएको छ नियमावली सार्वजनिक खरिद सम्बन्धी। मैले बागमती प्रदेशमा थुप्रै ठेक्काहरू जो क्रोनिक भएका छन् तिनीहरूलाई तोड्नको लागि फाइलहरू रेडी गरेको छु, तर निर्माण व्यवसायहरूको प्रभाव र पहुँचका कारणले त्यो 14औं संशोधन भनेर आयो, 13औं संशोधन भनेर आयो। प्रत्येक वर्ष वैशाख जेठमा गएपछि हेर्नुहोला विगतको हिस्ट्री, निर्माण व्यवसायहरूको बाहुल्यता सरकारमा र संसदमा हुने र उनीहरूले सार्वजनिक खरिद ऐनै उनीहरूले तपाईँको के अरे नियमावली परिवर्तन गरिदिने, संशोधन गरिदिने, ठेक्काको म्याद थप्न पाउने बनाइदिने, त्यस्तो खालको चाहिँ विकृति थियो नि त। हामीसँग त्यो एब्सोल्युट मेजोरिटी थिएन नि हामीसँग। तपाईँले त नेकपा अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई सोध्नुभयो, विगतको हामी नेकपा माओवादी, माओवादी केन्द्र जे जे नाम राखे पनि माओवादी भनौँ, हामीलाई सोध्नुभयो, हामीसँग कहिले नै मेजोरिटी भएन कि एउटा मिथ्या स्थापित गरियो माओवादी बहुमतमा हुँदा के गर्यो भन्ने कुरा, जबकि मैले अघि नै भने मेजोरिटी कहिल्यै भएको छैन, बल्ल बल्ल भएको एक तिहाई हो संविधान सभामा। त्यो बेलामा एक तिहाईले केही पनि गर्न सकिँदैन, सरकार बनाउने जनमत त हामीसँग थिएन।
तर प्रधानमन्त्री र अर्थमन्त्री त पटक पटक नि, गृहमन्त्री
प्रधानमन्त्री र अर्थमन्त्री भएर पुग्दैन, संसदमा पास हुनुपर्छ, संसदमा बहुमत चाहिन्छ, बहुमत सांसद नभइकन कानुन बन्छ र बन्दैन नि त,
भनेपछि यहाँले चाहिँ एउटा दुखेसो चाहिँ राख्नु पनि होइन, चाहेर पनि बागमती प्रदेशमा चाहिँ ठेकदारहरू चाहिँ मुख्यमन्त्री हो नि, अनि तपाईँहरू जस्तो युवा र क्रान्तिकारी आएको संशोधनवादी चाहिँ मन्त्री हो नि, त्यसकारण चाहेर पनि केन्द्रमा पहल पनि पुगेन होला।
चाहेर पनि नसकेको हो। यो त रियालिटी हो नि। केन्द्रमा पनि मन्त्रीहरू निर्माण व्यवसाय ब्याकग्राउन्डबाटै आएका साथीहरू मन्त्री हुनुभयो। प्रदेशमा त दुईवटा मुख्यमन्त्री त बागमतीमै भइसक्नुभयो। एउटा मुख्यमन्त्री अहिले तपाईँले भनेको थियो सम्पत्ति शुद्धिकरणमा उहाँ चाहिँ अब अहिले उहाँको छानबिन भइराखेको छ, उहाँ निर्माण व्यवसायी, ठुलै निर्माण व्यवसायी हो उहाँ पनि।
उहाँ पनि ठेकदार पृष्ठभूमिकै
यसअघिको अर्को मुख्यमन्त्री पनि काङ्ग्रेसको नेतृत्व, उहाँ पनि निर्माण व्यवसायी नै हो। यस्तो निर्माण व्यवसाय त कति हुनुहुन्छ कति हुनुहुन्छ, उहाँहरू दुईवटा मात्रै होइन।
लामा पहिलाको
र सँगै हिजोको संसदमा के हुन्थ्यो भने तपाईँको शैक्षिक माफिया सांसद हुन्थ्यो, स्वास्थ्यको माफिया सांसद हुन्थ्यो, होइन। निर्माण व्यवसायी मैले भनिहालेँ, गलत गर्ने राम्रा गर्ने पनि छन्, सबैलाई एउटै डालोमा हामीले हाल्नु हुँदैन। नराम्रा गर्ने मान्छेहरू पनि सांसद हुन्थे, गुन्डागर्दीको ब्याकग्राउन्डबाट आएको मान्छे नै सांसद हुन्थे, भ्रष्टाचारको मान्छे, भ्रष्टाचारी आरोप लागेका मान्छेहरू पनि सांसद हुन्थे, व्यक्ति हत्याको आरोप लागेका होइन व्यक्तिहरू पनि त्यहाँ सांसद हुन्थे। त्यस्तो खालको अवस्था थियो। त्यो अवस्था त अहिले ब्रेक भएको छ, एउटा पोजिटिभ कुरा, त्यो ब्रेक हुन पनि पर्थ्यो। किन भन्दाखेरि राजनीतिमा चाहिँ राजनीति गर्ने चाहिँ प्योर पोलिटिसियनले हो, उसमा विज्ञता चाहिन्छ। किन कानुन निर्माण गर्ने, जनताको सेवा गर्ने भन्दा सामाजिक कार्य हो नि, राष्ट्रको लागि सेवा गर्ने भन्दा सामाजिक योगदान हो, सामाजिक योगदान भन्दा सेक्रिफाइस हो नि। सरकारमा गएर के लिने भन्ने होइन, मैले नेसनलाई के दिएँ भन्ने कुरा हो। त्यो नबुझेको मान्छे तपाईँको राज्यको अख्तियारी चलाउने ठाउँमा पुग्दाखेरि त्यहाँ ध्वंस हुन्छ, निर्माण होइन। त्यस कारणले हिजो अरस्तुले पनि भन्नुभएको छ कि ज्ञान भएको मान्छेले शासन गर्नुपर्छ भन्ने कुरा। शासनको ज्ञान चाहिन्छ, न्यूनतम
भनेपछि कम्तीमा त्यसमा चाहिँ क्रमभङ्ग भयो।
चाहिन्छ। त्यो चाहिँ अहिले पनि क्रमभङ्ग त भयो, तर अहिलेको संसदमा नि त्यो क्वालिटीको मान्छे चाहिँ आएको छैन है।
यो संसदबाट हामी
फेरि यो कुरा हामीले बुझ्नुपर्छ।
रासोपामा कि नेकपामा?
रासोपामा अहिले जति पनि नयाँ मान्छेहरू आएको छ, पुराना होइन, होइन, यो बिल्कुलै होइन, यो कुरा अर्को मिथ्या हो।
नेकपाको तुलनामा त रासोपाको धेरै राम्रो योग्य होइन र?
फेरि अहिले नेकपामा जसरी व्यक्तित्वहरू आउनु भएको छ, एउटा योगदान गरेर नेसनको लागि के गरेर योगदान पनि गरिसकेको, राजनीति पनि बुझेको, शासन व्यवस्था पनि बुझेको र जनताको लागि देशको लागि कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने पनि बुझेको मान्छेहरू हुनुहुन्छ। तर रासोपामा नयाँ चाहिँ अवश्य आउनु भएको छ, पढे लेखेका मान्छे पनि आउनु भएको छ, टेक्निकल उहाँहरूसँग एक्सपर्टिज पनि छ, तर शासन के हो उहाँहरूले सिक्न बाँकी छ। सबैलाई मैले भनिनँ, तर अधिकांश मान्छेहरूलाई अहिलेको प्रक्रियामा ओरिएन्टेसन गर्नुपर्छ।
तपाईँहरूकोमा उसले तपाईँकोमा चाहिँ अनुभवी चाहिँ रहेछन् तर गर्नु नसक्ने, रासोपामा चाहिँ अनुभव नभएको तर गर्न सक्ने हुटुटी भएकाहरू।
होइन, गर्न नसक्ने होइन, गर्न नसक्ने होइन। महिला तपाईँ हेर्नुहोस्, म एउटा नेकपाको अहिले प्रमुख सचेतक रूपमा म तपाईँको अगाडि बोलिराखेको छु। मैले दुईपटक बागमती प्रदेशमा सामाजिक विकास मन्त्री र भौतिक पूर्वाधार विकास मन्त्रीको कार्य सम्पादन गरेर आएँ। अहिले म सङ्घीय संसदमा नेकपाको प्रतिनिधि सभा दलको प्रमुख सचेतक छु। मेरा काम कारबाही मूल्याङ्कन गर्दा हुन्छ। मैले संविधान र कानुनभन्दा फरक कुरा मैले कसैलाई निर्देशन नै दिन्न सरकारका कर्मचारीहरूलाई काम गर्नको लागि।
तपाईँ युवा भएर हो नि त।
मलाई के थाहा छ होइन, मलाई के थाहा छ भने हाम्रो दायित्व भनेको नीति निर्माण र कानुन बनाउने हो, कानुन विपरीतको आदेश गर्ने होइन। त्यस कारणले मेरो कहिले पनि कर्मचारीसँग गुनासो हुँदैन, एउटा उदाहरणको लागि।
ए
त्यस कारणले हामी काम गर्न अयोग्य भन्ने होइन, हामीमा त्यो योग्यता, त्यो विज्ञता छ, अनुभव पनि छ, त्यो लेभलको सबैसँग सबैभन्दा जान्ने भन्ने कुरा भन्न खोजेको होइन, तर बेसिक नलेज हामीसँग छ।
ए
शासन कसरी गर्नुपर्छ, कसको लागि गर्ने भन्ने कुराको बारेमा हामी सचेत एउटा वर्ग हो।
हजुर, भनेपछि तपाईँलाई चाहिँ विगतको त्यो सार्वजनिक पद धारण गरेको या दुईपटक मन्त्री हुँदाखेरि अहिले जुन 62 यताको सम्पत्ति छानबिन गर्ने सार्वजनिक पद धारण गरेका भनेको छ नि, तपाईँको चाहिँ एउटा चुनौती पनि हो। मेरो कार्यकालको मेरो कामको निर्णयको लाई हेरौँ, छानबिन गरौँ, को चाहिँ बढी पारदर्शी र पारदर्शी छ भन्ने सवालमा।
मेरो सकारात्मक चुनौती हो। मैले आफ्नै संसदमा पनि बोलेको छु, मेरो यो एउटा गौरव पनि हो, मैले दम्म गरेको छैन। मैले साथीहरूलाई के गरेँ भने काम गर्न गाह्रो हुन्छ, तपाईँहरू भोलि पदमा पुगेपछि तपाईँहरूले काम गर्न बेला थाहा पाउनुहुन्छ। मैले जसरी मेहनत गरेर बागमती प्रदेशको भूगोल, यहाँको जनताको अवस्था बुझेर नीति निर्माण गर्ने र बजेट निर्माण गर्ने काम मैले गरेको छु। बजेट कार्यान्वयन गर्नेमा अहोरात्र मैले खटेको छु, त्यो तपाईँहरू पनि खट्नुहोस्। तर तपाईँहरूलाई सकारात्मक चुनौती के हो भने तपाईँहरूले गरेर योभन्दा राम्रो गरेर चाहिँ तपाईँहरूले देखाउनुहोस् भन्ने मैले कुरा राखेको थिएँ। अहिले पनि मेरो कुरा के हो भने सबैलाई यो सकारात्मक च्यालेन्ज हामीले सिर्जना गर्नुपर्छ, अहिलेको सरकारलाई नै गर्नुपर्छ होइन।
निश्चय नै।
संविधान र कानुनको कसीमा सफल भएर कार्य सम्पादन गर्नुहोस्। सुशासन भने त्यही हो, विधिको शासन भनेको त्यही नै हो। एउटा कुरा फेरि दोहोऱ्याउँछु, अहिलेको बालेन्द्र नेतृत्वको सरकारले के गर्नु पर्यो भने कानुनी रूपमा कुनै अवरोध छ भने त्यो कानुनलाई अनुकूल बनाएर विधायिकाबाट अनुकूल बनाएर गर्न सक्ने सुविधा उहाँहरूलाई जनताले दिएको छ। त्यही हो विधि। त्यो प्रक्रिया पुरा गरेर सबै नराम्रा कुराहरू तपाईँहरूले हटाएर अगाडि जानुहोस्।
हस्, म छोटो विश्रामपछि फेरि जोडिन्छु। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी बालेन सरकारको आजको दिनसम्मको कार्यशैलीलाई हेर्दा विपक्षी दलले कसरी मूल्याङ्कन गरेको छ भन्ने सवालमा हामी नेपाली कम्युनिस्ट पार्टीका एकजना नेतासँग जान्ने प्रयास गरेका छौँ। आज हामीसँग नेकपाको संसदीय दलका प्रमुख सचेतक युवराज दुलाल आज हामीसँग हुनुहुन्छ। उहाँ सिन्धुपाल्चोक 2बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ र बागमती प्रदेशमा दुई पटक मन्त्री भएको व्यक्तित्व पनि हुनुहुन्छ। 18 वर्षको समयमै जनयुद्धमा घुमेको अनुभव सँगाल्नुभएका उहाँसँग हामी बालेनको छाया देशमा कस्तो देखिन्छ, रासोपा साँच्चीकै परिवर्तनको लागि क्रियाशील जस्तो देखिन्छ या प्रतिशोधमा अध्यादेशहरू ल्याउँदैछ भन्ने सवालमा पनि हामी उहाँको र उहाँको पार्टीको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
यो सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्थाको अध्यादेश जुन ल्यायो नि, यसबाट 1500 भन्दा बढी अघिल्ला सरकारहरूले गरेको नियुक्ति अब खारेज हुने अवस्थामा पुग्यो होइन। यो आवश्यक थियो या यसलाई प्रतिशोधको रूपमा हेर्न सकिन्छ?
यो नियुक्ति दुई प्रकारका, राजनैतिक नियुक्ति भनेर हामीले अब सोलो डोलोमा भन्ने गरेका छौँ। राजनीतिक नियुक्ति भन्ने, राजनीतिक नियुक्ति खास गरिकन नयाँ सरकार आएपछि त्यो सरकारको ले नै नियुक्ति गर्ने कुरा हो। यसलाई धेरै अतिरञ्जना पनि हामीले गर्नु हुँदैन। हाम्रो संविधानले परिकल्पना गरेको हामी आवधिक निर्वाचनमा जान्छौँ, 5-5 वर्षमा एउटा सरकार बन्छ र त्यो सार्वजनिक अथवा राजनीतिक नियुक्तिका पदाधिकारीको समय पनि 5 वर्षकै हुन्छ र त्यो सरकारले ल्याएको नीति कार्यक्रम र सिद्धान्तको फेभरमा काम गर्नकै लागि त्यो राजनीतिक नियुक्तिहरू गरिन्छ। त्यसकारणले सामान्यतया राजनीतिक नियुक्तिहरू सरकार परिवर्तन भएसँगै उनीहरूले राजीनामा दिनुपर्ने हो अथवा उनीहरूको कार्यकाल सकिनुपर्ने हो। खासमा त 5 वर्षको लागि उनीहरू नियुक्ति भएका हुन्छन् या 4 वर्ष या 6 वर्षको लागि हाम्रो कानुनी व्यवस्था अनुसार नियुक्ति भएका हुन्छन्। तर सरकार चाहिँ त्योभन्दा अगाडि नै परिवर्तन भइदिने विगतको अभ्यास हो। राजनीतिक अस्थिरताका कारणले उनीहरूलाई त्यो 2 वर्ष 4 वर्ष 6 महिनाको लागि नियुक्ति गरेको त होइन। त्यसकारणले मान्यता, कानुनी व्यवस्था र अभ्यास चाहिँ फरक भएको हो कि मान्यता राजनीतिक नियुक्ति राजनीतिक परिवर्तनसँगै परिवर्तन हुनुपर्छ भन्ने हो। कानुनी व्यवस्था 4 वर्ष 5 वर्ष 6 वर्षको उनीहरूको नियुक्ति हुन्छ, 3 वर्षको पनि हुन्छ। अवस्था के हो, सरकार जतिसुकै पनि बेला परिवर्तन भइदिने। त्यसकारण उनीहरू त एउटा काम गर्छु भनेर आफ्ना विभिन्न विज्ञताको, विभिन्न विशेषज्ञताको, विभिन्न अवसरहरूको क्षेत्र छोडेर पनि आएको हुन्छ नि त। राजनीतिक नियुक्तिमा हुने मानिसहरू त छोडेर नै आएको हुन्छ भन्दा व्यक्तिगत जीवनमा उहाँहरूलाई अन्याय भइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक नियुक्ति चाहिँ हाम्रो संस्कृतिमा, हाम्रो अभ्यासमा हुनुपर्ने के हो भने राजनीतिक परिवर्तनसँगै त्यो परिवर्तन हुनुपर्छ। त्यो व्यक्ति पदमुक्त भयो भन्ने कुरा हुँदैन।
भनेपछि
यो संसारमै एउटा अभ्यास छ।
यो
किनभने कुनै पनि नेतृत्व, कुनै पनि सरकार सफल हुनको लागि उसले आफ्नो टिम त बनाउनै पर्छ, बनाउनै पर्छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ।
बनाउनु पर्छ होइन। यदि संसदको पहिलो बैठकमा रासोपाका सभापति रवि लामिछानेले जुन आग्रह गरेका थिए, अपिल गरेका थिए संसदको रोस्ट्रमबाटै, अब नयाँ परिवेशमा नयाँ शक्ति सरकारमा आएको छ, हामी छिटो परिवर्तन गर्न चाहन्छौँ, यसअगाडि भएका लिएका नियुक्तिहरू तपाईँहरू स्वतःस्फूर्त राजीनामा गरेर मार्ग प्रशस्त गरिदिनुहोस् भनेर जुन अपिल थियो नि, पछि रासोपाले पनि त्यो निर्णय पनि गरेको थियो। यदि त्यो अपिललाई मानेर त्यो मार्ग प्रशस्त गरे भए यो अध्यादेश नआउनु पनि सक्थ्यो होला।
त्यो उहाँहरूले गल्ती गर्नुभयो, त्यस कारणले हामीले ल्यायौँ भन्न चाहिँ मिल्दैन, तर त्यो हुन सक्थ्यो होला, आफ्नो ठाउँमा छ होइन। तर अब मैले दुईवटा कुरा भने नि, एउटा उहाँहरू एउटा अवधि तोकिएर नियुक्ति हुनुभएको छ, उहाँहरूलाई काम गर्ने आफ्नो पनि एउटा कार्ययोजना, उहाँहरूले कार्य सम्पादन पनि गरेको हुन्छ। त्यस कारणले केही काम गरौँ अथवा भन्ने उहाँहरूको थियो होला। र विगतको हाम्रो अभ्यास के थियो भने सरकारले हटाए पनि अदालत जानेर होइन तपाईँको पुनर्बहाली भएर आउने अभ्यासले पनि कतिपय व्यक्तित्वहरूलाई प्रभाव पारेको हुनसक्छ। तर मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने पार्टीको धारणा पनि म अहिले भन्दिनँ, व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने राजनैतिक पदाधिकारीहरूले चाहिँ राजीनामा दिँदा हुन्छ, यो कुनै ठुलो कुरा होइन, यो दिँदा हुन्छ, यो दिनु पनि पर्छ, दिनु पनि पर्छ।
तर नदिकन बसे नि है। राजदूत भएकाहरू पनि हेर्नु न, राजदूतलाई फिर्ता बोलाए तर उनीहरू चाहिँ नदिएर सर्वोच्चमा होइन रिट हाल्न गएर हाजिर गरेर मात्रै पनि बसे नि, पर्फर्मेन्स नदेखाइकन। यो एउटा चाहिँ नैतिकता चाहिँ।
त्यस्तो चाहिँ राजदूतलाई सरकारले फिर्ता भनेपछि फिर्ता हुनुपर्छ। त्यसमा चाहिँ हामीले जुनसुकै सरकारको पालामा पनि म भन्छु राजदूतलाई फिर्ता भनेपछि फिर्ता हुनुपर्छ। तर कूटनैतिक जगतमा हाम्रो इमेज के छ भने मैले कतिपय सन्दर्भमा राजदूतहरूको अनुभव पनि र विदेशीहरूको पनि अनुभव अनुभूतिहरू मैले सुनेको छु। उहाँहरूले के भन्नुहुन्छ भने नेपालका राजदूतहरू राजदूत नियुक्तिको प्रमाणपत्र लिएर जाँदाखेरि विदेशका सरकार प्रमुखहरूले अब तपाईँको कहिले परिवर्तन हुन्छ भनेर सुरुमै सोध्ने पनि, कहिलेकाहीँ ठट्टा गर्ने पनि जस्तो स्थिति। त्यसकारणले विदेशमा एउटा सरकार प्रमुखले 3-4 जना 5-6 जना राजदूतको ओहदाको प्रमाणपत्र बुझ्नुपर्ने एकदमै लज्जास्पद स्थिति पनि हाम्रो सृजना भएको हो। त्यसकारणले राजदूतहरू केही समय राज्यको इज्जतको लागि पनि लामो समय रहनुपर्ने चाहिँ आवश्यकता देखिएको छ। नियुक्ति गर्दाखेरि त्यो मूल्याङ्कन गर्न सके त धेरै राम्रो हो, होइन। त्यस कारणले व्यवहारिक र कूटनैतिक इमेजलाई पनि हामीले ख्याल गर्नुपर्छ। तर सरकारले नियुक्ति गरेको राजदूत जस्तो अथवा अन्य प्योर पोलिटिसियन राजनीतिक पदहरूका पदाधिकारीहरूले चाहिँ मार्ग प्रशस्त गरिदिनै पर्छ, किन भन्दा सरकारको स्पिरिटसँग स्पिरिट मिल्नै पर्छ ती निकायहरूको।
निश्चय नै। यहाँ चाहिँ युवा भएको भएर अलिकति बालेनको टिमसँग तपाईँको चाहिँ स्पिड मिल्छ कि जस्तो छ, ट्युनिङ पनि मिल्छ कि जस्तो छ होइन। एउटा पार्टीको वैचारिक एउटा विचार दिनु फरक कुरा हो, तर ट्युनिङ चाहिँ मिल्छ जस्तो देखिन्छ होइन। जस्तो अहिले त्यो राजदूतको सवालमा पनि अहिले सबै त अब सार्वजनिक पद धारण गरेका नियुक्ति खाएका त सब खारेज त भइहाल्यो होइन। अहिलेका युवा परराष्ट्र मन्त्री शिशिर खनालले अब राजदूत पनि अब हामी खुला प्रतिस्पर्धाबाट छान्ने भनेर जुन पहल गरिरहनु भएको छ नि, कस्तो लाग्यो यहाँलाई?
राजदूतलाई पनि एउटा खुला प्रतिस्पर्धा भने नि जे भने नि एउटा प्रक्रिया हो, होइन। त्यसको अब क्राइटेरिया त एउटा बनाउनै पर्छ, कस्तो व्यक्ति राजदूत हुने भन्ने क्राइटेरिया र क्वालिफिकेसन त्यहाँ भइ नै हाल्छ। त्यो क्राइटेरिया र क्वालिफिकेसनमा प्रतिस्पर्धा गराउने कुरा राम्रो कुरा हो, त्यो नराम्रो कुरा होइन। कतिपयले टिका टिप्पणी राजनीति त्यसरी प्रतिस्पर्धा गर्नु हुँदैन भन्ने कुरा पनि मैले सुनिराखेको छु, पढिराखेको छु। विगतमा पनि प्रतिस्पर्धा त हुन्थ्यो नि, अनसिन प्रतिस्पर्धा हुन्थ्यो, त्यसका क्यान्डिडेटहरू त हुन्थे नि त। भएका क्यान्डिडेटहरूमध्ये कसलाई गर्ने भन्ने निर्णय गर्ने अधिकार चाहिँ सरकार र सरकारको नेतृत्वमा भर पर्थ्यो। तर प्रतिस्पर्धै विहीन तरिकाले त कोही पनि आउँदैन थियो।
विगतमा चाहिँ त्यति फेयर प्रतिस्पर्धा थिएन,
त्यसकारण अहिले खुल्ला प्रतिस्पर्धा सूचना निकालेर फेर प्रतिस्पर्धा पनि थिएन। कतिपय सन्दर्भमा त राजदूत हुन अयोग्य मान्छे पनि भएका छन्, विगतको इतिहास विगतको समयमा कमी कमजोरी भएका छन्।
अयोग्य। तपाईँको पार्टी पनि चुक्या छ नि, याद छ तपाईँलाई?
हाम्रै पार्टीले नियुक्ति गरेका राजदूतहरू पनि विभिन्न आरोपहरू लागेर फिर्ता बोलाएका पनि छौँ, हामीले कारवाही नै गरेका छौँ।
निश्चय नै। स्कुल पढाउने शिक्षकलाई किन नियुक्ति गरेको राजदूत भन्ने पनि प्रश्न थियो त्यति बेला,
सबैको हकमा थुप्रै कुराहरू छन्, त्यसमा अन्यथा लिनु पर्दैन।
त्यसमा व्यक्तिमा नजाउँ होइन।
राम्रा मान्छेहरू पनि नियुक्त भएका छन्, नराम्रा मान्छेहरू पनि नियुक्त भएका छन् र कोही कोही नियुक्त गर्दा राम्रै होला भनेर नियुक्त गरेका पात्र र प्रवृत्तिहरू पछि गलत भएको थाहा पाइएको पनि छ।
हजुर, निश्चय नै। अब चाहिँ त्यो गल्ती नदोहोरियोस् यो सरकारको पालामा होइन। रासोपाको बालेन नेतृत्वको यो सरकारलाई तपाईँले मार्क्स दिनु पर्यो भने के दिनुहुन्छ?
अहिले म सरकारलाई मार्क्स दिनेतिर जान्न, मैले के कुराहरू भन्न बाँकी छ, तपाईँले यति कुरा भनिसकेपछि सरकारको मैले के भने भने सरकारको उद्देश्यमा सरकारले जे गर्न खोजेको छ त्यो कुराहरू ठिक छ, होइन। जस्तो भ्रष्टाचारलाई कारवाही गर्ने कुरा ठिक छ, सार्वजनिक जग्गा अतिक्रमित जग्गा फिर्ता गर्ने कुरा ठिक छ, खाली गर्ने कुरा ठिक छ। त्यसले भोलि कति जटिलता ल्याउँछ त्यो आफ्नो ठाउँमा छ, खाली गर्नुपर्छ। त्यहाँ सरकारले मानवीयता देखाउँछ। जस्तो सुकुम्बासीको सवाल यहाँ छुट्याएको छ, मैले तपाईँलाई मैले राख्नुपर्छ।
भनेपछि सुकुम्बासीमा तपाईँको धारणा आउन बाँकी भयो, त्यसपछि पास मार्क्सको दिउँला प्लिज।
सुकुम्बासी यो महत्त्वपूर्ण कुरा हो। सुकुम्बासी मैले धारणा राख्नै पर्छ। सुकुम्बासी भनेको अवस्था हो, सुकुम्बासी कुनै जात होइन। सुकुम्बासी तपाईँ र मेरो अवस्था हो। मसँग तपाईँसँग केही भएन भने हामी सुकुम्बासी भयौँ, त्यो एउटा पहिचान हो। त्यो सुकुम्बासी मानव हो। सबभन्दा पहिला उसलाई हामीले के बुझ्नु पर्यो, मानव बुझ्नु पर्यो। एउटा तपाईँको धनाढ्य र सुकुम्बासी दुइटैको आत्मा हुन्छ, दुइटैको मन हुन्छ, दुइटै मानव हो, बराबरी हो, दुइटैको रगत रातो हुन्छ। त उसलाई दुइटैलाई व्यवहार एउटै गर्नु पर्यो। धनाढ्यलाई राज्यको आँखाले अर्कै हेर्ने र केही पनि नभएको घरबारविहीनलाई फरक हेर्नु भएन, उसमा मानवीयता हुँदैन। आज एउटा धनाढ्यलाई सडकमा ल्याएर फाल्यो, उसका बालबच्चाको पढ्दै गरेको स्कुलबाट उसलाई हटाइयो भने तपाईँलाई कति पीडा होला, तपाईँकै गऱ्यो भने कति पीडा होला। त्यस कारणले मैले यहाँ मेरो राज्यलाई यहाँ आलोचना छ। मैले के भने भने हामीले के भन्यौँ, हाम्रो दलले अथवा प्रतिपक्षीहरूले पनि के भन्यौँ भने कम्तीमा 7 दिनको सूचना दिएर सरकारले पहिला आफ्ना होल्डिङ सेन्टरहरू, बालबच्चा पढाउने ठाउँहरू लगत सङ्कलन गरेर कति छन् बालबच्चाहरू, त्यो सबै कुरा हेरेर कहाँ होल्डिङ सेन्टर हो, त्यसको नजिक विद्यालय कहाँ छ र त्यहाँ न्यूनतम कति खाद्यान्न, लत्ता कपडा, अन्य लजिस्टिकहरू बन्दोबस्ती गर्नुपर्छ, सबै कुरा गरेर सरकारले 7 दिनको सूचना दिएर लौ हामी अब कडा स्टेप चाल्दैछौँ, हामी छोड्नेवाला छैनौँ र तपाईँहरू को को वास्तविक सुकुम्बासी हो सरकारमा तत्काल सम्पर्कमा आउनु र यतिभित्र आउनु भएन भने तपाईँहरूले भोलि पर्ने जिम्मेवार तपाईँहरू आफै हुनुपर्छ भनेर सरकारले भन्नुपर्ने ठाउँमा भोलि बिहान यति यति बजेभित्र आज सूचना निस्किन्छ, भोलि बेलुका अथवा भोलि बिहान 11 बजेभित्र खाली गर्नु, नभए भत्काइन्छ भनेर जुन तरिकाले डोजर एट्याक गरेर बालबच्चा र वृद्ध वृद्धाको, सुत्केरी गर्भवती महिलाहरूको अथवा अशक्त नागरिकहरूको हामीले दयनीय अवस्था हेऱ्यौँ नि, त्यो ठिक होइन। त्यो राज्यले गर्न सक्ने क्षमताभित्रै थियो र त्यति मात्रै गरेर यो खाली गरेको भए यो खाली गर्नै पर्ने कुरा हो। किन भन्दा म त भन्छु यही सरकारले गर्नुपर्ने हो, अरूले सक्दैन थियो। किन भन्दाखेरि अरू त गठबन्धन सरकार थियो, सङ्गठनहरू थिए होइन, विभिन्न तरिकाले गर्न त विगतमा नै खोजेको नि नगरे होइन।
प्रचण्डको नेतृत्वको पालामा खोजेको हो, बाबुरामकै पालामा खोजेको हो। सुकुम्बासी बस्नको लागि नागार्जुनमा अपार्टमेन्टहरू पनि बनाएको हो, आउनुहोस् पनि भनेको हो। भूमि आयोग बनाएर तपाईँको पहिचान गर्ने र सुकुम्बासीलाई जग्गा दिने कुराहरू पनि सुरुवात गरेको हो। त्यतिखेर राजनीतिक स्थायित्व स्थिरता भएन, त्यस कारणले ती कुराहरू सफल हुन सकेनन्। त्यसको लागि एउटा स्थायी सरकार र यो दृष्टिकोण भएको अतिक्रमित भूमि फिर्ता गर्नुपर्छ र सुकुम्बासीको समस्या दीर्घकालीन समाधान गर्नुपर्छ भन्ने दृष्टिकोण भएको सरकार त हामीलाई चाहिन्थ्यो नै, त्यो हामी पनि थियौँ, तर हामीसँग मेजोरिटी थिएन, मैले भनिहालेँ। अहिलेको सरकारसँग त्यो मेजोरिटी, त्यो सुविधा र दृष्टिकोण छ, यो ठिक छ, यो गर्नुपर्छ र सफल हुनुपर्छ। तर त्यो सुकुम्बासी मानव हो, सुकुम्बासी अवस्था हो, उहाँहरूलाई राज्यका हरेक नागरिकलाई प्राप्त हुने संविधानले दिएको मौलिक हक अधिकार, आवासको हक, खाद्य सुरक्षाको हक, शिक्षाको हक, स्वास्थ्यको हक, बालबालिकाको हक, ज्येष्ठ नागरिकको हक चाहिँ पुरा हुनु पर्यो। हामीले भन्ने कुरा यति नै हो। अहिलेको जमानामा मानवीय व्यवहार हुनैपर्छ।
सुकुम्बासीप्रतिको नेकपाको यो सिम्प्याथी हो?
सिम्प्याथी होइन, अधिकारको लागि हाम्रो सङ्घर्ष नै हो र हामी सुकुम्बासीको पक्षमा, उहाँहरूको दीर्घकालीन समस्या समाधान हुनुपर्छ भन्ने पक्षमा छौँ। तपाईँले होल्डिङ सेन्टरमा अझै हेर्नु भएको छैन, होल्डिङ सेन्टरको बाहिर गेटमा यहाँ फोटो खिच्न र भिडियो खिच्न मनाइ छ भनेर लेखिएको छ। तपाईँले सुरुमा पत्रकारहरूको प्रतिक्रिया पाउनुभयो होला, त्यहाँ छिर्न दिएन, खिचेको भिडियो फोटोहरू डिलिट गर्न लगाइयो प्रहरीद्वारा। त्यस्तै त कतै कतै त सैनिक शासनको झल्को पनि दिन्छ नि त। र सँगै सुकुम्बासी बस्ती खाली गर्ने बेलामा ब्याक सपोर्टमा सेना पनि छ भन्ने कुराहरू नै आइरहेका छन्।
अब
अहिले त्यो कुरातिर नजाउँ। पश्चिममा तपाईँको लगत सङ्कलन गर्नलाई सेनाले पत्र काटेको कुरा पनि हामीले हेरेका छौँ। विगतमा पनि बाढी पहिरोको पूर्व तयारी हुन्थ्यो। म पनि त्यो समितिमा बसेर काम गरेँ मान्छे हो। विपद पूर्व तयारी समितिमा बसेर सेना प्रहरीसँग सहकार्य गरेको कहिले पनि देखिँदैन थियो, तर अहिले किन भइराखेको छ? केही सन्देहहरू यसमा छन्। तर मात्रै कुरा के हो भने मानवीय व्यवहार हुनुपर्छ, व्यवस्थापन हुनुपर्छ। सरकार समयमै मानवीय व्यवहार र व्यवस्थापन गर्नको लागि सक्ने सामर्थ्य र सरकारको अवस्था हुँदाहुँदै चुकेको चाहिँ हो।
तर तपाईँहरूलाई चाहिँ यो चाहिँ लागेन? अहिले चाहिँ त्यो भन्नुभयो, हामी पनि पटक पटक सरकारमा बस्यौँ, कहिले आफ्नै नेतृत्वमा, कहिले अर्काको पार्टीको नेतृत्वमा पनि, तर हामीले चाहिँ गल्ती गरेछौँ, खोलाको किनारमै राखेर हरेक वर्षमा बाढी र पहिरोमा उनीहरूलाई डुबानमै राख्यौँ, क्षति बेहोर्न बाध्य पारिरह्यौँ, उनीहरूको अधिकारको कुरा चाहिँ गऱ्यौँ, अधिकार दिन सकेनौँ, हामीले चाहिँ गल्ती गऱ्यौँ भन्ने महसुस चाहिँ हुँदैन?
हामीले सकेनौँ भन्ने लागेको छ। हामीले सकेनौँ, हामीले सकेनौँ, हामीले सकेनौँ किन भन्दा हामीसँग सक्ने अवस्था भएन।
गल्ती गऱ्यौँ भनेर माफी माग्नु पर्दैन?
मैले अघि भने सरकारसँग कुनै बेला एब्सोल्युट मेजोरिटी भएको भए त्यतिखेरको माओवादीको आफ्नो नीति र नेतृत्वमा अगाडि जाँदा देशको अवस्थै अर्कै हुन्थ्यो। हामीले त्यो सकेनौँ, त्यसमा कमजोरी पनि भयो।
हो,
तपाईँले भने जस्तै नसक्नु पनि एउटा कमजोरी हो, सबैलाई एउटा सहमतिमा लिएर काम गर्न नसक्नु पनि एउटा कमजोरी हो। अतिक्रमित भूमिहरू फिर्ता गर्ने कुरा, खुल्ला गर्ने कुरा र सुकुम्बासीको त्योभन्दा पनि अतिक्रमित भूमिभन्दा नि पहिलो कुरा त नागरिककै कुरा हो। सुकुम्बासी नागरिकहरूलाई तपाईँको सुकुम्बासी अवस्थाबाट मुक्त गर्ने कुरामा चाहिँ हामीले नसकेको हो, नगर्न चाहेको र नगर्ने नीति चाहिँ हाम्रो होइन, गर्न खोज्दा नसकेको अवस्था हो।
हजुर, नसकेकै हो भने चाहिँ रियलाइजेसन चाहिँ भयो होइन। अब लिपुलेख र सीमाको सवालमा रासोपाको या बालेन सरकारको दृष्टिकोण अस्पष्ट छ भनेर तपाईँहरू या विपक्षीहरू भनिरहनुहुन्थ्यो। अब अहिले भारत र चीनले लिपुलेख हुँदै चाहिँ दुई देशबीच तीर्थाटन र व्यापारिक कार्य गर्ने सम्झौता गरेकोमा रासोपा सरकारले जुन अडान पेस गरेर 6 बुँदे कूटनीतिक नोट पठायो नि, यसमा चाहिँ विपक्षीको के हो?
रासोपा सरकारले अहिले लिपुलेख र लिम्पियाधुरा लगायत अतिक्रमित भूमि र खास गरिकन अहिले भारत चीन चाहिँ जुन मार्ग खोलेको छ, मानसरोवर मार्ग भनेर जुन चाहिँ यात्रा जाने मार्ग भनेर खोलेको छ, त्यस सवालमा त्यो भूमि नेपालको हो, हामी स्पष्टै छौँ। नेकपाकै कार्यकालमा संविधान संशोधन भएर चुचे नक्सा पनि जारी भएको हो र त्यो अहिले पनि कायमै छ, अद्यावधिकै छ। यो विभिन्न घटनाक्रमले हामीले भारतसँग एउटा चुनौती पनि बेहोर्नु पर्यो। त्यस कारणले अहिले हाम्रो पार्टीको दृष्टिकोण भनेको त्यो भूमिहरू हाम्रै हो, त्यसलाई कूटनैतिक तरिकाबाट, कूटनैतिक संवादबाट फिर्ता ल्याउनको लागि पहल गर्नुपर्छ। कूटनैतिक नोटहरूको बारेमा खासै टिप्पणी गर्नु पर्दैन, किन भन्दा यो नियमित प्रक्रियामा सरकारले गर्ने कूटनैतिक नोटहरू हो। यो विगतमा को निरन्तरतामा पनि छ, विगतमा पठाइराखेको कुराहरूलाई पनि मेन्सन गरिएको छ, त्यसमा आलोचना गर्नुपर्ने अवस्थामा छैन। तर एउटा कुरा बालेन सरकारलाई के चुनौती छ भने अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ हिजो महानगर प्रमुख हुँदाखेरि उहाँले लेखेका, उहाँले बोलेका कुराहरूले उहाँलाई पछ्याइराखेको छ। उहाँले त्यति बेला जे लेख्नु भएको छ, उहाँले चुच्चे नक्साको नक्सा भएको चाहिँ बोर्ड बनाएर आफ्नो च्याम्बरमा पनि राख्नुभयो, उहाँले ग्रेटर नेपालको राख्नुभयो।
ग्रेटर नेपालको नक्सा
मैले पनि राखेँ र उहाँले मात्रै राखेँ होइन, मेरो च्याम्बरमा पनि त्यही थियो।
ए
कतिपयले तपाईँ मन्त्री भएको मान्छेले यस्तो चिज नगरेको भए हुन्थ्यो भन्ने कुराहरू सुझाव पनि मलाई राख्नु भएको थियो। मैले हाम्रो संविधानमा त्यही कुरा छ, त्यही राखे हो। के अरे ग्रेटर नेपाल त हाम्रो दाबी छ, दाबी भएको कुराहरू राखे हो।
निश्चय नै हो,
भारतले पनि भन्छ नि त, उसले त अनौपचारिक रूपमा त उसले हिमालयसम्म आफ्नो अखण्ड भारत भन्ने कुरा त उसले भनेकै छ, नेहरूको प्रिन्सिपलमा पनि त्यो कुरा छ। त्यसकारणले इन्डियाले त्यो दाबी गर्ने र त्यो बहसमा ल्याउन हुने, हामीले ग्रेटर नेपाललाई चाहिँ चुप्लाएर बस्दिनुपर्ने भन्ने चाहिँ छैन।
हामीले
हामी त्यसमा कूटनैतिक संवाद गर्छौँ। हामी भोलि विज्ञ समूहमा पनि त्यो छलफल होला, बौद्धिक समूहमा पनि त्यो छलफल होला, होइन? त्यसकारणले त्यो कुरा चाहिँ हुनुपर्छ। र बालेनले जसरी हिजोको सरकारलाई एट्याक गर्नुभएको थियो त्यो त उहाँप्रति पनि फर्किन्छ नि त।
एउटा यहाँ अघि पनि मैले भनेको त थिएँ होइन, तपाईँ र बालेनको चाहिँ स्पिड र स्पिरिट मिल्छ कि भनेर। ग्रेटर नेपालको नक्सा आफू कार्यकारीमा हुँदाखेरि राख्ने त तपाईँहरू दुईजनामा पनि मेल रहेछ नि, तपाईँहरूको के सल्लाह पनि हुन्छ कि?
बालेन र मेरो चाहिँ कहिले पनि अहिले प्रधानमन्त्री भएपछि जति संवाद भयो त्यस अगाडि संवाद भएको थिएन।
ए
उहाँ महानगरको प्रमुख हुनुहुन्थ्यो, म प्रदेशमा मन्त्री थिएँ। त्यो संजोग पनि जुरेन, अब कामले आवश्यक पनि परेन। उहाँको अब सोच्ने तरिका उहाँको के होला भनेर मेरो कुरा गर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको थियो, तर त्यो लेभलको वातावरण बनेन। तर अब कतिपय कुराहरू भनेको त कमनै हुन्छ नि त, कमनै हुन्छ, कमनै हुन्छ।
एउटा युवा भएपछि कमन पनि हुन आउने रहेछ। अहिलेका डिपी अर्याल रासोपाका उपसभापति जुन सभामुखको भूमिकामा हुनुहुन्छ नि, तपाईँहरूसँग भर्खरै प्रमुख सचेतक र सचेतकहरूसँग पनि छलफल गरिरहनु भएको छ। अब उहाँको चाहिँ के मिलाएर या विपक्षीलाई स्पेस दिने ढङ्गले संसदमा सभामुखको कार्यशैली र भूमिका चाहिँ सन्तोषप्रद देखिने छ? कस्तो सहजीकरण छ तपाईँहरूसँग?
सभामुखको व्यक्तित्व, सभामुखको अब बोल्ने शैली सबै कुरा सरल नै छ सभामुखज्यूको। र उहाँले जति अभिव्यक्तिहरू दिनुभएको छ, प्रतिबद्धताहरू व्यक्त गर्नुभएको छ, सबैको भावनालाई समेटेर विधि अनुसार चल्नको लागि म प्रतिबद्ध छु, त्यसमा तपाईँहरूको साथ सहयोग चाहिन्छ भन्ने हिसाबले हिजो पनि हामीसँग उहाँले छलफल गर्नुभयो। म संवैधानिक बाटोबाटै संसदलाई कसरी मर्यादित, व्यवस्थित र जनताका कुरा सुनिने एउटा थलोको रूपमा विकास गरेर लानको लागि भूमिका निर्वाह गर्छु, तपाईँहरूले पनि साथ सहयोग दिनुपर्छ भनेर सम्माननीय सभामुखले हामीसँग हिजो पनि एउटा छलफल गर्नुभएको छ। त्यस हिसाबले उहाँको सोच्ने तरिकाको हिसाबले ठिकै लाग्छ मलाई। तर एक दुईवटा घटनाक्रमहरू मैले उहाँलाई सुझाव पनि दिएँ, तपाईँ यो बहुमतको प्रेसरमा पर्नुभयो भने र तपाईँको संवैधानिक र पदीय गरिमालाई तपाईँले बिर्सनु भयो भने फेरि भोलि विवादमा पनि तपाईँ जान सक्नुहुन्छ, तपाईँकै कारणले संसदमा डिस्टर्बेन्सहरू पनि आउन सक्छ। त्यस कारणले तपाईँ चाहिँ त्यो माथि उठ्नको लागि विगतका सभामुखहरूभन्दा पनि त्योभन्दा त पछिल्लोचोटिको पर्फर्मेन्स त राम्रो हुनुपर्छ, तपाईँ माथि माथि हुनुपर्छ भन्ने कुरा हामीले गरेकै छौँ।
देवराज घिमिरेको भन्दा फरक हुने देखिन्छ कि देखिँदैन?
तर एक दुईवटा घटनाक्रमहरूमा चाहिँ हामीले फेरि उहाँको टिप्पणी गरिसकेका छौँ। जस्तो तपाईँको समितिहरूमा सभापतिको निर्वाचनको क्रममा भएका गतिविधिहरू होइन, त्यो कुराहरूमा हामीले सभामुखको भूमिका निर्विवाद हुनुपर्थ्यो।
ए अँ
अलिकति निर्वाचन घोषणा गरिसकेपछि मतदाता चेन्ज गर्ने काम त्यहाँ भयो, त्यो हुन हुँदैन थियो होइन, त्यो पेलियो भन्ने कुरा हामीले राख्यौँ।
हस्, यो यति चाहिँ सभामुखलाई सुझाव। अब समयको हामी अन्तिममै छौँ, चापमै पनि पऱ्यौँ अहिले। आगामी मङ्सिर 11 देखि 15 गतेसम्म नेकपाको काठमाडौँमा महाधिवेशन हुने भन्ने छ होइन। मलाई सबभन्दा राम्रो चाहिँ त्यो यो पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकले गरेको निर्णयमा निर्वाचित कमिटीमा युवा र नवयुवाको प्रतिनिधित्व 50% पुर्याइने भन्नेले एकदमै छोयो होइन। तपाईँ युवा नै हुनुहुन्छ, अहिले मैले भनिहालेँ 18 वर्षमै जनयुद्धमा होमिएको व्यक्ति। आगामी महाधिवेशनमा पदाधिकारीमा आउने तपाईँको आकाङ्क्षा के हो?
पहिलो कुरा म के भन्न चाहन्छु भने नेकपाको महाधिवेशन नै अहिलेको नीति र नेतृत्वको विकासको लागि जरुरी कुरा छ र हामी महाधिवेशनमा कार्यकर्ताद्वारा, पार्टी सदस्यद्वारा निर्वाचित नेतृत्व र आम पङ्क्तिद्वारा विकसित गरेको नीति निर्माण गरेर अगाडि जाने पक्षमा छौँ। हाम्रो पार्टीका संयोजक कमरेड प्रचण्ड, सहसंयोजक कमरेड माधव नेपाल लगायत सबै नेताहरूले हामी जुनसुकै कुराको लागि पनि खुल्ला छौँ। पार्टीको विकास हुनुपर्यो, युवा नेतृत्वको विकास हुनुपर्यो, निकास दिनको लागि र जुनसुकै जिम्मेवारी लिनको लागि पनि हामी तयार छौँ भन्ने कुरा उहाँहरूले ओपनली राखि नै सक्नु भएको छ। त्यसकारणले अब तपाईँको प्रश्नको सिधा उत्तर चाहिँ महाधिवेशनबाट युवाहरू हामी पार्टीको पदाधिकारीमा
मेरो प्रश्नको चाहिँ उत्तर सिधा, तपाईँ चाहिँ खास गरी कुन पदाधिकारीमा आकाङ्क्षी हुनुहुन्छ भनेको अहिलेदेखि नै प्रचार गरिरहौँ न हामी।
आउँछौँ। हामी आकाङ्क्षी हो, हामी आकाङ्क्षी हो, हामी पदाधिकारीमा आउँछौँ। अहिले प्रचार किन गर्न मिल्दैन भने एउटा टिमवर्क पनि हुन्छ, हामी समकक्षी साथीहरू पनि थुप्रै छौँ, कतिपय कुरा सल्लाहमा पनि हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसकारणले अहिले त्यो उत्तौलोपन देखाउन मलाई आवश्यक पनि छैन। मैले पार्टीको केन्द्रीय कार्यकारी कुनै न कुनै कार्यकारी भूमिकाको अपेक्षा गर्छु, आकाङ्क्षा राख्छु र पार्टी र कार्यकर्ता, पार्टी नेतृत्व र कार्यकर्ताहरूसँग म त्यसको लागि छलफलमा अगाडि बढ्छु।
तपाईँले नीति र नेतृत्वको विकासको लागि हामी तयार छौँ भन्नुभयो होइन।
नीति र नेतृत्वको विकासको लागि कि नीति र नेतृत्व परिवर्तनको लागि चाहिँ अब तयार हुने तपाईँहरू?
विकास र परिवर्तन पर्यायवाची शब्द हो। अब विकास गरेपछि परिवर्तन पनि हुन्छ। परिवर्तन होइन, परिवर्तन भनेको त हाम्रो आधारभूत सिद्धान्त, हामी जुन वर्गको लागि, जुन व्यवस्थाको लागि, अवस्थाको लागि, मानवको अवस्थाको लागि हाम्रो रणनीति त परिवर्तन हुँदैन। हामी समाजवादको लागि लड्ने शक्ति हो होइन। त्यस कारणले त्यो कुरा त यथावतै हुन्छ अहिलेको लागि।
हामी यो आश गर्न सक्छौँ जेनजी क्रान्तिले देशमा राजनीतिक परिवर्तन ल्याएको छ, यो विश्वको लागि नै एउटा पाठ पनि हुन्छ। अब दक्षिण एसियामा राजनीति फेरिन्छ, अब युरोपमा पनि फेरेको हामीले पहिला देखेको हो, 35-36 वर्षका प्रधानमन्त्रीहरू देखिरहेकै हो होइन। अबको जेनजी क्रान्तिपछि जसरी नेपालमा 36 वर्षका युवा बालेन शाह प्रधानमन्त्री भए, अबको आगामी मङ्सिर 11 देखि 15 काठमाडौँ हुने नेकपाको महाधिवेशनले युवराज दुलाललाई पार्टीको महासचिवमा देख्न सकिन्छ?
मैले अघि नै भने कुनै पद म अहिले भन्दिनँ, तर पार्टीको हाम्रो जेनेरेसनबाट त्यो हुन्छ।
तपाईँ के उपसचिव यस्तो सचिवमा मात्रै खोजेको?
मैले अहिले केही पनि भनिनँ, हाम्रो जेनेरेसनबाट हुन्छ, त्यो देख्न सकिन्छ, देख्नुपर्छ भन्ने हाम्रो मान्यता र हामी त्यसमा अब अगाडि बढ्छौँ।
युद्धकालमा तपाईँ प्रचण्डको निकटै भएर रहनुभएको र पहिलो संविधान सभा या अन्तरिम संसदमा आउँदा पनि तपाईँलाई प्रचण्डको एकदमै विश्वासपात्र भनिन्छ। प्रचण्डले तपाईँलाई महामन्त्री दिनुभयो भने के पार्टीको लागि अन्याय हुन्छ यो?
म प्रचण्डको त्यसरी व्यक्तिगत हिसाबले निकट भएको होइन। मैले शान्ति प्रक्रियाको सुरुवातदेखि नेतृत्वको सुरक्षाको कमान्डरको जिम्मेवारी प्राप्त गरेको हो। युद्धकालमा खासमा भन्ने हो भने उहाँ र मेरो चिनजान पनि थिएन। युद्धकालमा मैले गरेका भूमिकाहरूबाट मलाई सेनाले नै मूल्याङ्कन गरेर पठाएको हो, प्रचण्डले मूल्याङ्कन गरेर ल्याउनु भएको पनि होइन। त्यसपछिको सहयात्रा त छ नै, त्यसमा मैले जे भूमिका सहयोगको भूमिका निर्वाह गरेँ उहाँले आफ्नो ठाउँबाट मूल्याङ्कन गर्नुभयो, मैले उहाँलाई चिन्ने अवसर प्राप्त गरेँ र उहाँसँग निकटता भएको कारणले मलाई कुनै पनि जिम्मेवारी उहाँले दिनु हुँदैन। म र अरू सबै कमरेडहरू बराबर नै हो। हाम्रो योग्यता, क्षमता र आवश्यकताको आधारमा, योगदानको आधारमा नै पार्टीले जिम्मेवारी दिने हो, त्यसै गरी दिनुपर्छ।
अब तपाईँको पार्टीमा खास गरी मतदान हुने र निर्वाचन हुने परिपाटी देखिँदैन, टिके प्रथा नै देखिन्छ कि, त्यसकारण मैले प्रचण्डले तपाईँलाई महामन्त्रीको जिम्मेवारी या महासचिव दिने हो कि भनेर मात्रै भनेको।
त्यो अब सम्भव छैन। अब कुनै नेतृत्वले हामीलाई तोकेर अबको महाधिवेशनमा त्यो जिम्मेवारी दिने सम्भावना छैन।
अब मतदान हुन्छ, निर्वाचनै हुन्छ।
अब मतदान हुन्छ, गराउँछौँ, गराउने हामीले नै हो, यसमा हामी कमिटेड छौँ।
तपाईँको त्यो निर्वाचनको मितिहरू पनि भएको छैन, जिल्ला अधिवेशन, प्रदेश अधिवेशन सकेर अनि केन्द्रीय महाधिवेशन हुने भन्ने छ, एकता महाधिवेशन। तपाईँलाई आगामी महाधिवेशनमा नयाँ नेतृत्व आएको र अबको संसदमा विपक्षी दलको भूमिका प्रभावकारी भएको देख्न पाऊँ। तपाईँलाई शुभकामना छ, शुभेच्छा छ। समय र संवादको लागि तपाईँलाई धन्यवाद।
तपाईँको शुभेच्छा र शुभकामना पुरा गर्नको लागि मेरो प्रतिबद्धता छ। धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले बालेन सरकारको आजको दिनसम्मको कार्यशैलीको प्रगति समीक्षा कसरी गर्न सकिन्छ भन्ने सवालमा प्रतिनिधि सभामा चौथो दलको रूपमा रहेको नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका प्रमुख सचेतक युवराज दुलालसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।